अगाडि नयाँ टपिक र हाम्रो म्याडमको तर्फबाट अगाडि जाँदैछ। आज आउँदै हुनुहुन्छ, हाम्रो स्क्रिनमा आइसक्नुभएका छ यस संस्थाकी वरिष्ठ प्रशिक्षक लीला पौडेल म्यामलाई यस तौर हस्तान्तरण गर्दै म पनि केही समयको लागि ओझेल पर्न चाहन्छु र यहाँहरूसँगै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ लीला पौडेल म्याम। लीला म्याम, हस् हजुरलाई।
सर, धेरै धेरै धन्यवाद आदरणीय सर। मनैदेखि सम्मान दिएको कार्यले नै सन्तुष्टि प्रदान गर्दछ। यहाँहरू सम्पूर्णमा नमस्कार बोल्दैछु। म लीला पौडेल। मेरो ठेगाना नाम सरले पनि भनिसक्नु भएको छ, तैपनि मलाई आफ्नो नाम अत्यन्तै प्यारो लाग्छ। म सबैभन्दा पहिले आफ्नो नामै भन्न पाउँदा खुसी लाग्छ, किनकि अरूको नाम त पटक पटक भनिरहन्छ, आफ्नो नाम भन्ने अवसर पाउँदा चाहिँ भनिहालौँ जस्तो लाग्छ। तसर्थ मैले आफ्नो नाम भने। म धनगढी कैलालीबाट जोडिएकी छु। पेसाले शिक्षक, मोटिभेसनल स्पिकर, साथै विद्यालयमा चाहिँ मनोविमर्शकर्ताको रूपमा, काउन्सिलरको रूपमा बालबालिकाहरूको भावना, विभिन्न किसिमका समस्याहरूमा सहयोगी बनेर कार्य गर्दै आइरहेकी छु र विभिन्न ठाउँमा यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै पनि रहेकी छु। साथसाथै हाम्रो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टरमा काउन्सिलिङ सम्बन्धी विभिन्न सेसनहरूमा म कहिलेकाहीँ यहाँहरूसँग जोडिने गर्दछु। आज पनि हामीले अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। सरहरूले अगाडि सूचना पनि हेरिसक्नु भएको छ आजको विषयवस्तु। योभन्दा अगाडि हामीले मनोपरामर्श भनेको के हो, काउन्सिलिङ भनेको के हो, किन हामीलाई यो काउन्सिलिङ आवश्यक छ भन्ने अगाडि हामीले कक्षा लिइसकेका छौँ। त्यसका साथसाथै बुलिङ, त्यो खिसीट्युरीको कारणले बालबालिकाहरू होस् अथवा शिक्षक कर्मचारी मित्रहरू किन नहोस्, जो सुकैलाई कस्तो अवस्थामा पुर्याउँछ र त्यसलाई समाधान गर्नको लागि हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो योभन्दा अगाडि कक्षा गइसकेको थियो। आज मैले मनोपरामर्शका चरणहरू, हामीले मनोपरामर्श सेसनलाई अगाडि बढाउनको लागि कसरी अगाडि बढाउन सक्छौँ त र त्यो मनोपरामर्शको सेसनलाई अगाडि बढाउनमा हामी शिक्षकमा कस्ता किसिमका गुणहरू हुनुपर्दछ भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आएकी छु। किनभने आदरणीय सर म्यामहरू, हामी शिक्षक एउटा विषयवस्तु मात्र पढाउने नभएर हामी एउटा विद्यार्थीको सहयोगी पनि हौँ, उनीहरूको भावना बुझ्ने एउटा व्यक्ति पनि हौँ। आमा बुवा पछिको दोस्रो उनीहरूलाई माया गर्ने व्यक्ति भनेकै शिक्षक हो। तसर्थ हाम्रा विद्यालयमा आउने बालबालिकाहरू विभिन्न किसिमका समस्यामा परेका हुन सक्छन्, जस्तै साथीहरूको व्यवहारले, आफ्नो आर्थिक अवस्थाले, बुवा आमाको माया नपाएर अथवा आफ्नो प्रियजनलाई गुमाउनु पर्दा अथवा पढाइको स्ट्रेसका कारणले पनि विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यस्तो अवस्थामा हामीले कसरी चाहिँ ती बालबालिकाहरूलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा आज निकै नै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। आशा छ हाम्रा आदरणीय सर म्यामहरू सबैजनाले भिडियो अन गर्नुहुनेछ र सक्रिय सहभागिता जनाउनुहुनेछ। यहाँ म जान्ने र सिकाउने भन्दा पनि आफूमा भएका कुराहरू, मैले बुझेका केही कुराहरू यहाँहरू समक्ष सेयर गर्नेछु। यहाँहरूले मभन्दा धेरै बुझ्नुभएको छ र यहाँहरूबाट अझ धेरै मैले सिक्ने एउटा अवसर प्राप्त गर्नेछु आज भन्ने आशा पनि लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। अहिले विश्वमा एकदमै ठुलो विकराल रूप, तर मेरो सेयर भएको छ।
भएको छ म्याडम, थाहा छ।
भइरहेछ म्याम।
ए ल हुन्छ सर। विश्वमा चाहिँ अहिले मानसिक स्वास्थ्य समस्या सबैभन्दा ठुलो रोगको रूपमा विश्वले निहालिरहेको छ। अहिले यो हुनुको मुख्य कारण चाहिँ यो बदलिँदो समाज व्यवस्था, बिग्रँदो आर्थिक अवस्था, हामीलाई सबैलाई हात हातमा मोबाइल चाहिएको छ, ल्यापटप चाहिएको छ, कामका अवसरहरू छैनन्, घरको सबै व्यवस्थाहरू मिलाउनु परेको छ। त्यसले गर्दाखेरि पनि हामीलाई तनाव उत्पन्न भएको छ। विद्यार्थीलाई मात्र होइन, जो कोही शिक्षक, पेसा, व्यवसाय अथवा कुनै व्यापारी होस्, जो कोही व्यक्तिलाई तनाव नै मुख्य कारण बनिरहेको छ। यो हुनुको चाहिँ मुख्य कारण एउटा पारिवारिक संरचना, जुन हामी ठुलो परिवारमा अहिले बस्न सक्दैनौँ, आफू स्वतन्त्र हुन चाहन्छौँ। त्यसको साथै त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि परिवारमा तिक्तता आउँदै गरेको छ। हामी परिवारमा मिलेर बस्न सक्ने अवस्था छैन। आर्थिक अभाव चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसले गर्दाखेरि पनि एकदमै ठुलो समस्याको रूप निम्तिँदै आएको छ, जसले अहिले विश्वमा चाहिँ एकदमै धेरै मानिसहरू यो मनको रोगी अथवा मनको समस्या देखिएको तथ्याङ्कले चाहिँ बुझाएको छ। प्रत्येक किशोर किशोरीहरूमा पनि अब धेरैभन्दा धेरै यस्ता मनका समस्याहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि सर्वे गरेर पत्ता लगाएको छ। सोही अनुसार हामी शिक्षकहरूले एउटा विषयवस्तु पढाउने मात्र नभएर हामीलाई उनीहरूको व्यवहार, उनीहरूका आनी बानी व्यवहार, उनीहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि जान्नुपर्दछ भन्ने उद्देश्यले एउटा शिक्षक पढाउने विषयवस्तु मात्र पढाउने नभएर ऊ चाहिँ एउटा के हो त काउन्सिलर पनि हो भन्ने सन्दर्भमा हामी शिक्षकले काउन्सिलिङ कसरी गर्ने, के हो त यो, कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा पनि हामीलाई एकदमै महत्त्वपूर्ण छ यो विषयवस्तु भनेर नै आज हामीले यी विषयवस्तुहरूलाई अगाडि सारेका छौँ। र आज हामी नै विषयवस्तुहरू मैले यहाँ देखाउँदैछु। यो मनोपरामर्शकर्तामा हुनुपर्ने सिपहरू के के सिप हुनुपर्दछ, अवलोकन कसरी गर्ने, सञ्चार सिपलाई कसरी अवलम्बन गर्ने, अब ती बालबालिकाहरूसँग हामीले कसरी सम्बन्ध विस्तार गर्ने, के सबै शिक्षकले बालबालिकाहरूसँग सम्बन्ध विस्तार गरेर अगाडि मनोपरामर्शको सेसनलाई अगाडि बढाउन सक्छन् त? जस्तै हामी दण्ड सजाय दिन्छौँ भने पक्कै पनि त्यस्तो किसिमको शिक्षकसँग बालबालिकाहरूले आफ्ना समस्याहरू कहिले पनि भन्न सक्दैनन्। तसर्थ उनीहरूसँग कस्ता किसिमका शब्दहरू प्रयोग गरेर बोल्ने भन्ने सन्दर्भमा नै हाम्रो आजको कक्षा अगाडि बढ्नेछ। र हामी सबैभन्दा पहिले हामीले अवलोकन सिप भनेर राखेका छौँ। आदरणीय सर म्यामहरू, हामी बालबालिकाहरूलाई एकैचोटि,
स्लाइड म्याडम, स्लाइड अलिकति ठुलो बनाइदिनु।
हजुर सर,
स्लाइड ठुलो भएको छैन म्याडम, फुल भएको छैन।
ल हुन्छ सर। अहिले हामी बालबालिकाहरूलाई नबुझिकन एकैपटक हामी काउन्सिलिङको सेसनमा जान सक्दैनौँ। तसर्थ उनीहरूको त्यो एकैचोटि उसको आनीबानी के छ, व्यवहार के छ भन्ने कुरा नबुझिकन काउन्सिलिङको सेसनमा गयौँ भने हामीले त्यहाँ केही पनि गर्न सक्दैनौँ। तसर्थ उसको अगाडिदेखि नै हामीले उसको आनीबानी, व्यवहारहरू कस्तो छ, बोलीचाली कस्तो छ आदि कुराहरूमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तर अहिले
भयो म्याडम, भयो।
ठिक छ, ठिक छ म्याडम, ठिक छ।
अलिक सुरुमै अलिक सानो बनाइदिन्छु मैले। त्यस्तै गरी उनीहरूको भावनात्मक खुसी छ अथवा दुखी छ, कस्तो अवस्थामा छ, एकदम संवेगात्मक, अब छिट्टै झनक्क रिसाइहाल्ने खालको छ कि, ती कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। उसको बौद्धिक स्तर, जस्तै कति उमेरको बच्चा हो, अब सानो उमेरको छ एकदमै ठुला ठुला कुरा गर्छ अथवा उमेर धेरै छिप्पिसकेको छ, सोच्ने तरिका एकदमै सामान्य नर्मल बच्चाहरूको जस्तो छ, कस्तो छ। त्यस्तै गरी उसको बोली तथा भाषा सानो बच्चाहरूको जस्तो गरेर बोल्छ कि एकदम परिपक्व जस्तो खालको बोली छ कि, उसको बोली व्यवहारहरू पनि हामीले अवलोकन गर्नुपर्ने हुन्छ। यी कुराहरू हामीले जान्यौँ भने मात्रै हामीले काउन्सिलिङको सेसनमा अगाडि बढ्न सक्छौँ। त्यस्तै गरी क्रियात्मक हातहरू, जस्तै यसरी हामी बोलेर बसिरहेका छौँ, जस्तै सर र म फेस टु फेस कुरा गरेर बस्दैछौँ भने त्यहाँ सरले मेरो अगाडि बस्दा अथवा के गर्नुहुन्छ त, हात कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ। अब बच्चाहरू हाम्रो अगाडि बसेको छन् भने अब नङ कोट्याउने अथवा के गर्ने, यस्तो कोर्ने, अब उसको हातको अवस्था कस्तो छ, शारीरिक अवस्था कस्तो छ, के गरिरहेको छ, ती कुराहरूलाई पनि हामीले चाहिँ ध्यान दिनु पर्ने हुन्छ। त्यस्तै गरी ती बालबालिकाहरू जुन हाम्रा बालबालिकाहरू छन् उनीहरू कस्तो खेल खेल्छन् त, एक्लै कुनै एकै किसिमको खेल सधैँभरि एउटै खेल दोहोऱ्याइरहन्छन् कि आफूभन्दा साना भाइ बहिनीहरू साना विद्यार्थीहरूसँग खेल्छन् कि आफूभन्दा ठुलासँग खेल्छन्, कस्तो छ, ती कुराहरूलाई पनि हामीले निहाल्नु पर्ने हुन्छ। त्यस्तै गरी अर्को अब आफ्नो घर परिवारसँग बच्चाको सम्बन्ध कस्तो छ, आमा बुवासँग धेरै नजिकिएको छ कि आमा बुवासँग आफ्ना कुरा भन्न सक्छ कि सक्दैन, साथीहरूसँग मिलेर बस्छ कि बस्दैन, कि कक्षामा एक्लै बस्छ। त्यस्तै गरी शिक्षकहरूसँग आफ्ना कुराहरू आफ्ना समस्याहरू राख्न कि सक्छ कि सक्दैन, कस्तो छ त सम्बन्ध शिक्षकहरूसँग, यी कुराहरूलाई पनि हामीले चाहिँ निहाल्नु पर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण सिप रहेको छ सञ्चार सिप। आदरणीय सर म्यामहरू, हामी हाम्रा बालबालिकाहरूसँग सञ्चार गरिरहँदा कसरी गर्छौँ होला त? कृष्ण कण्डेल सर,
नमस्ते म्याडम।
हामीले हाम्रा बालबालिकाहरूसँग बोल्नु, सर नमस्कार, कुरा गर्नुपर्ने हुन्छ, उनीहरूका भावनाहरू बुझ्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ कसरी गर्न सकिएला सर? यसो हजुरको।
मूलत बालबालिकाहरू एउटा बहुप्रतिभाशील बहुसामाजिक प्रतिभाबाट आएका हुनाले उनीहरूको भावना सिप अलिक पृथक तरिकाको हुन्छ। हामीले सबभन्दा पहिला बालबालिकालाई बुझ्ने हो म्याडम, उनको ठुलो कुरा हो।
हजुर एकदमै
अनि कतिपय बालबालिकाहरूको स्वभाव, चिन्तन, उनले गर्ने व्यवहार अलिक पृथक छ भने सबभन्दा पहिला हामी बालबालिका भएर बुझिदिनु पर्ने हुन्छ। बालबालिका हामी बन्न सक्दैन, हामी बालबालिका बन्न सकिन्छ। त्यसपछि बल्ल उसलाई हामीले सञ्चार सिपको विकास गर्न सकिन्छ। कतिपय भाषिक दृष्टिकोणले ऊ हाम्रो भाषा बोल्न सक्ला, तर हामीले उसका भाषा बुझ्यौँ भने बल्ल हामी माथिको साम्यता रहेको हुन्छ। जस्तो म एउटा समुदाय पढाउँदाखेरि आउने बालबालिकाहरूले नेपाली भाषा बुझ्दैन, तर मैले मधेसी भाषा बुझ्दिएँ भने, बोलिदिएँ भने मलाई नजिकको मान्छ, होइन म्याडम?
एकदमै सर, एकदमै सर, हजुर एकदमै होस्। धेरै धेरै धन्यवाद सर। हामीले हाम्रा शिक्षकहरूमा चाहिँ यो सञ्चार सिप अत्यन्तै महत्त्वपूर्ण छ। हामीले बालबालिकाहरूको भावनाहरू बुझ्नुपर्ने हुन्छ। सबै बालबालिकाहरू यो सरले भने जस्तै एउटै परिवेश, एउटै वातावरणबाट आएका हुँदैनन्। कसैले आफ्ना मनमा लागेका कुराहरू भन्न सकिरहेका हुँदैनन्, मुखले झुटा बोलिरहेका हुन्छन्, तैपनि उनीहरूले शरीरले चाहिँ सही कुरा बताइरहेको हुन्छ अरे। तसर्थ हामीले सञ्चार जुन मौखिक सञ्चार र अमौखिक सञ्चार दुवैलाई हामी शिक्षकहरूले बुझ्नुपर्ने हुन्छ। कुनै कुनै बालबालिकाहरूले मौखिक रूपमा मेरो यस्तो समस्या छ भन्ला, सजिलैसँग भन्न सक्ला, तर कुनै कुनै बालबालिकाहरूले चाहिँ मुखले भन्न सकिरहेका हुँदैन, अलिकति भन्न खोज्ने, यसो हात टोक्ने, अनि फेरि भनौँ कि नभनौँ गर्ने, रोकिने, त्यस्तो अवस्था हुन्छ। उनीहरूको शरीरले चाहिँ त्यो उनीहरूको कुराहरू व्यक्त गरिरहेको हुन्छ अरे। तसर्थ हामी शिक्षकले सञ्चारमा चाहिँ जुन मौखिक रूपमा 20% मात्रै बच्चाहरूले भनेको कुरा हामी बुझ्न सक्छौँ भने 80% चाहिँ हामी आँखाको चालले, हातको हावभावले, अब कोही बसिरहेको छ भने यस्तो हेर्ने त्यो उसको भाव कस्तो छ त्यसले पनि हामी 80% चाहिँ बुझ्न सक्छौँ अरे। तसर्थ यो एउटा काउन्सिलर कोमा चाहिँ अथवा हामी शिक्षकमा चाहिँ सञ्चार सिप एकदमै महत्त्वपूर्ण छ। हामीमा सञ्चार सिप भएन भने हामी बालबालिकाहरूको भावना बुझ्न सक्दैनौँ। यसरी मौखिक र अमौखिक सञ्चार सिपको प्रयोग गरेर उनीहरूका आँखाको हावभाव कसरी छ, हामीलाई कसरी हेरिरहेको छ, उसले कसरी बोलिरहेको छ, उसको भावना के कस्तो खालको व्यक्त गर्नु खोजेको छ, अनि बोल्ने तरिका कस्तो ढिलो ढिलो गर्दै बोल्छ कि रोकेर अलिकति भन्दै भनौँ कि नभनौँ भन्दै भन्छ कि, अथवा शरीरको हावभावले केही भन्न खोजिरहेको छ कि, त्यही कुराहरूलाई पनि हामी शिक्षकले चाहिँ बुझ्नु पर्ने हुन्छ। यदि हामीले उनीहरूको भावना नै बुझ्न खोजेनौँ, उनीहरूले के भन्न खोजेको छ, सरले अब मैले भनेको बुझ्नुहुन्छ र मलाई केही भन्नुहुन्छ कि भनेर बच्चाले त आश गरिरहेको हुन्छ। त्यतिखेर उसले भनेका कुराहरू, बच्चाहरूले भनेका कुराहरू हामीले बुझ्न सकिँदैनौँ भने हामी एकदमै बेस्ट काउन्सिलर बन्न सक्दैनौँ। तसर्थ हामी शिक्षकमा चाहिँ एकदमै यो सञ्चार सिप हुन अत्यन्तै आवश्यक छ। त्यस्तै गरी अर्को रहेको छ सम्बन्ध विस्तार। जब हामी बालबालिकाहरू कस्ता छन्, के छ, उसको पारिवारिक अवस्था कस्तो छ, विद्यालयको पढाइ अवस्था कस्तो छ, के छ, खेलहरू, उसको शारीरिक अवस्था कस्तो छ, हामीले सबै अवलोकन गरेर बुझिसकेका छौँ। अनि सञ्चार, उसको हावभाव पनि बुझ्छौँ, हामीमा सञ्चार सिप पनि छ भने अब हामीले ऱ्यापो बिल्ड कसरी गर्ने त, बच्चासँग कसरी नजिकिने, कसरी उसँग कुरा गर्न थाल्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यसलाई चाहिँ हामी ऱ्यापो बिल्ड भन्छौँ। यसमा चाहिँ बच्चाहरूलाई सम्मान गर्नुपर्ने रहेछ। सम्मान गर्दा कसरी गर्ने त भन्दाखेरि सबैभन्दा पहिला उसको नाम बोलाएर भनेर बोलाइदियो भने रीता के छ, तिमी सन्चै छौ, तिमी हिजो स्कुल आएनौ हो, तिम्रो घरमा यस्तो कार्यक्रम थियो, तिम्रो बाबा यहाँ जानुभएको छ भनेर अलिकति उसँग खुल्नको लागि त्यस्तै किसिमका क्वेसनहरू सोधेर उसलाई नजिकिएको जस्तो भाव व्यक्त गरेर चाहिँ हामीले सम्बन्ध विस्तार गर्न सक्छौँ। त्यस्तै गरी हामी इमान्दार पनि बन्ने, यो सरलाई अथवा यो फलानु म्यामलाई चाहिँ मैले आफ्ना समस्याहरू भन्न सक्छु भनेर हामीले इमान्दारिता एकदमै आफ्नो व्यवहारमा राम्रो देखाउन सक्यौँ भने चाहिँ यो सरलाई चाहिँ मेरा समस्या भन्दा हुन्छ है, केही न केही सरले सहयोग गर्नुहुन्छ खालको हामीले व्यवहार देखाउन सक्यौँ भने हाम्रो सम्बन्ध विस्तारलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै गरी समानुभूति भन्ने छ, सहानुभूति र समानुभूति भन्ने यहाँ दुईटा हुन्छन्। यसमा चाहिँ हामीले सहानुभूति देखाइदियौँ भने ओहो तिमीलाई यस्तो समस्या छ, तिमी कसरी आउँछौ, तिमीले आफै खाना पकाउनु पर्छ, तिमीलाई त सहयोग गर्ने कोही रहेनछ है भनेर त्यस्तो खालको सहानुभूति दिन थाल्यौँ भने बच्चा झन् त्यतिखेर थोरै निराश छ भने पनि अझ पछि गएर ओहो मलाई त यस्तो समस्या छ, मलाई सरले यस्तो भन्नुभयो भनेर त्यो उसका समस्याहरू कम हुनुको सट्टा झन् बढ्दै जान्छन्। तसर्थ हामीले सहानुभूति होइन कि समानुभूति, हो तिम्रो समस्या मैले बुझेको छु, हो तिमीलाई गाह्रो भएको छ, हामी छौँ नि किन चिन्ता गर्छौ, के छ भनेर यसरी हामीले उसलाई चाहिँ सान्त्वना भन्दा पनि अब समानुभूति, तिम्रो पिर मर्का मैले बुझेको छु जस्तो गरेर चाहिँ हामीले समानुभूति व्यक्त गरेर हामीले सम्बन्ध विस्तार गर्न सक्छौँ पर्ने हुन्छ। त्यस्तै गरी अर्को एउटा शिक्षकमा प्रश्न गर्ने कला पनि अत्यन्तै आवश्यक छ। जस्तै हामीले एकैचोटि मनोपरामर्शको सेसनमा गयौँ अथवा केही कुनै अब सर म्यामहरूले सर फलानु बच्चाको यस्तो समस्या छ यसो हेरिदिनु न भनेर हामीसँग राख्नुभयो भने हामी एकैचोटि गएर तिमीलाई यस्तो समस्या भएको हो भन्न थाल्यौँ भने पक्कै पनि त्यो बच्चाले हामीलाई उसका समस्याहरू भन्न सक्दैन। तसर्थ हामीमा कस्ता कुन अवस्थामा छ, खुल्ला प्रश्न गर्ने कि बन्द प्रश्न गर्ने, कुन खालको प्रश्न गर्ने, त्यो कुराहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न गर्ने कलामा एक खुल्ला र बन्द प्रश्न भनेको छ। यसमा अब हामी जस्तो सेसनको सुरुमा हामी जाँदैछौँ भने उसलाई अप्ठ्यारो पर्ने खालका के, किन, कसरी भन्ने खालका हामीले प्रश्न गर्नु हुँदैन। सुरुमा हामीले अथवा हो अथवा होइन, तिमीलाई स्कुल आउन राम्रो लाग्छ अथवा लाग्दैन, तिमीले खाना खायौ खाएँ अथवा खाइन, यस्तो खालको उसलाई बोलाउन खुल्न आउने खालका प्रश्न हामीले उसलाई बोल्नको लागि सहज हुने खालका प्रश्नहरू हामीले गर्नु पर्दछ। र ऊ जबसम्म खुल्न सक्दैन हामीले हतार हतार गरेर त्यो समस्या के हो भनेर खोतल्न थाल्नु हुँदैन, उसलाई चाहिँ बोलाउने प्रयास गर्नु पर्दछ। त्यसको लागि हामीले सुरुमा खुल्न समय लागेमा बन्द प्रश्न गर्दछौँ। त्यस्तै गरी जब विद्यार्थीको भावना, विचार, समस्या खोतल्नु पर्ने हुन्छ त्यतिखेर जब अब हामी ऱ्यापो बिल्ड हुँदै गयो, सम्बन्ध विस्तार हुँदै गयो, ऊ पनि हामीसँग मजाले खुलेर कुरा गर्न थाल्यो भने अब यो काउन्सिलिङको सेसनमा चाहिँ ठुलालाई भन्दा सानालाई अलिकति फरक हुन्छ। हामी कस्तो खालको बच्चा हो, कथाको माध्यमबाट लाने कि चित्रहरू बनाउन दिने कि के गर्ने, उसलाई कसरी खुलाउने भन्ने कुरा हुन्छ। यसरी जब बच्चा खुल्न थाल्छ, अब हामीलाई त मेन कुरा भनेको के समस्या छ, के कारणले बच्चामा यस्तो किसिमको समस्याहरू देखिएको छ, त्यो समस्या पत्ता लगाउनु पर्ने हुन्छ। तब बच्चा खुल्न थालेपछि हामीले अनि मात्र तिमीलाई के कारणले यस्तो भयो भनेर त्यसपछि चाहिँ हामीले समस्या खोतल्ने खालका प्रश्नहरू गर्नुपर्ने हुन्छ। र प्रश्न गर्दा हामीले ध्यान दिनुपर्ने पनि हुन्छ। मैले सही सही लगेँ त। अब के कुरामा हामीले ध्यान दिनु पर्ला त सर? प्रश्न गर्दाखेरि बालबालिकाहरूसँग हामी बस्छौँ, कुराकानी गर्छौँ, उनीहरूका समस्याहरू खोतल्नु पर्ने हुन्छ। त्यतिखेर हामीले कसरी प्रश्न गर्न सकिएला? राजेश निरौला सर झापाबाट टक्क आउनुभएको छ।
हजुर म्याम नमस्कार।
नमस्कार सर।
सबैभन्दा हामीले उनीहरूको आत्मसम्मानलाई गिर्न दिनु भएन पहिलो नम्बर। र गोपनीयता, यो गोपनीयता तिमी र म बाहेक अन्यत्र जाँदैन, यसमा विश्वास गर भन्ने कुरोमा उसलाई विश्वस्त तुल्याउनु पर्यो।
एकदमै सर,
त्यति गर्न सक्यौँ यी कुराहरू पक्कै पनि लिन सकिन्छ।
एकदम
मेन कुरो चाहिँ उसलाई पहिला चाहिँ आत्मविश्वास दिलाउनु पर्यो कि यो मैले भनिरहेको कुरा यहाँदेखि बाहिर जाँदैन भन्ने कुरामा ऊ विश्वस्त भयो भने धेरै कुराहरू लिन सकिन्छ जस्तो लाग्छ म्याम मलाई।
एकदमै धेरै धेरै धन्यवाद सर। हो, हामीले काउन्सिलिङको सेसनमा रहँदा गोपनीयता, तटस्थताका कुराहरू एकदमै सरले एकदमै महत्त्वपूर्ण, त्यो कुरा भएन भने हामी काउन्सिलर हुन सक्दैनौँ। सरले उठाउनु भएको छ। अब हामीले प्रश्न गर्दाखेरि चाहिँ जस्तो कस्ता खालका प्रश्न नगर्ने भन्दाखेरि अब धेरै प्रश्नहरू पनि एकपछि अर्को एकपछि अर्को गर्दै एउटा प्रश्नको उत्तर भनेको छैन अर्को प्रश्न गरिहाल्नु भएन। त्यतिखेर एउटा प्रश्नको उत्तर आएपछि मात्रै हामीले अब अर्को कस्तो त्यो समस्या खोतल्नु छ, फेरि प्रश्न सोध्नुपर्ने छ कि छैन, एउटाको उत्तर आएपछि मात्र अर्को प्रश्न गर्नुपर्ने हुन्छ। र किन भन्ने प्रश्न चाहिँ अब सुरुमै किन, के कारणले भन्ने खालका उसलाई अप्ठ्यारो पर्ने, भन्न असहज हुने खालका प्रश्नहरू पनि गर्नु भएन। त्यस्तै गरी सरल भाषाको प्रयोग गर्नुपर्छ। उसले बुझ्नै नसक्ने खालका शब्दहरू हामीले प्रयोग गऱ्यौँ भने के भन्न खोज्नु भएको होला सरले भनेर उसलाई उत्तर दिनै अप्ठ्यारो हुने खालका प्रश्नहरू पनि हामीले चाहिँ गर्नु हुँदैन। र बच्चाहरूलाई चोट पुग्ने खालका, झन् काउन्सिलिङको लागि हामीसँग आउनुपर्ने छ बच्चाले आफ्ना समस्या समाधान गर्नको लागि, हामीले उसलाई अझ चोट पुर्यायौँ, हामीले प्रश्न गर्दा अथवा केही बोल्दाखेरि उसलाई अझ मनमा चोट पुग्ने खालको व्यवहार हामीले गऱ्यौँ भने झनै त्यहाँ ठुलो समस्या निम्तिन सक्छ। त्यसैले चोट पुग्ने खालका प्रश्नहरू पनि हामीले गर्नु हुँदैन र बच्चालाई चाहिँ मूल्याङ्कन गर्ने जस्तो गरेर चाहिँ पनि गर्नु भएन। जस्ट आफ्नो जिज्ञासा मेटाउनुको लागि के कारणले यस्तो भएको हो भन्ने हिसाबले मात्र प्रश्न गर्नुपर्ने हुन्छ। उसलाई जबरजस्ती दबाब दिएर अथवा कसैलाई दोष लगाएर अब नियन्त्रण गर्ने खालका प्रश्नहरू पनि हामीले गर्न मिल्दो रहेनछ। त्यस्तै गरी नबोल्ने विद्यार्थीको हकमा चाहिँ हाउभाउ, भाषा, वेशभूषा ख्याल गरी लाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्को छ उपयुक्त भाषिक सिपको प्रयोग गर्ने भनेर भनेको छ। अब बच्चा हामीसँग भर्खर भर्खर खोल्न थालेको छ, बोल्न थालेको छ। अब कस्तो भन्दाखेरि मलाई चाहिँ राति उठ्दा डर लाग्छ, अब उठेर एक्लै वासरुम जान सक्दिनँ अथवा यस्तो हुन्छ, स्कुल जान मन लाग्दैन हो, त्यस्तो खालको भन्दाखेरि ए तिमीलाई यस्तो भएको हो, तिमी डराउँथ्यौ, म पनि सानोमा हुँदा मलाई पनि डर लाग्थ्यो भन्दा ए मलाई मात्रै यो समस्या होइन रहेछ, सरलाई पनि त हुँदो रहेछ नि भनेर उसको आत्मबल बढेर अझ उसका कुराहरू खोल्नको लागि सहज हुने हुनाले हामीले उपयुक्त उसलाई ठिक्क सपोर्ट हुने खालका शब्दहरू त्यहाँ चाहिँ थप्दै थप्दै जानुपर्ने हुन्छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ सक्रियतापूर्वक सुन्ने सिप। हामी मनोविमर्शकर्ता अथवा काउन्सिलर भएर कार्य गरिरहँदा बच्चाहरूले कुनै गुनासोहरू गरिरहेको छ, आफ्ना समस्याहरू सुनाइरहेको छ भने हामी त्यतिखेर ध्यान दिएर अब सुन्न सक्दैनौँ। यही हामीमा पनि हामी ठुलै व्यक्तिहरू अब शिक्षकहरू नै छौँ भने केही आफ्ना कुराहरू राखिरहेका छौँ भने त्यति ध्यान नदिए जसो गरेर हामी भनिरहँदैनौँ, हामी आफै रोकिन्छौँ भने त्यो बच्चाले पनि मेरो कुरालाई ध्यान दिनुभएको छैन भनेर उसले सबै कुराहरू भन्न सक्दैन। तसर्थ हामीले एकदमै सक्रिय ए हो अनि के भयो त्यसपछि अनि अनि त्यसपछि के गर्यौँ त भनेर यसरी अझ थप्दै उसलाई सपोर्ट गर्दै सुन्ने चाहिँ हामीले गर्नु पर्दछ। त्यसको लागि बच्चालाई हामीले के गर्ने त भन्नको लागि उत्साहित गर्न, उसका समस्याहरू खोतल्नको लागि हौसला ए हो र अनि त्यसपछि भन्दै यसरी हौसला दिँदै दिँदै उसका कुराहरूलाई चाहिँ बाहिर निकाल्ने प्रयास गर्नुपर्छ। र केही भन्न खोजेको छ भने मलाई चौथो पिरियड पढ्न मन लाग्दैन भन्दा ए तिमीलाई चौथो पिरियड गणित विषय पढ्न मन नलागेको हो, कहिले कहिले मात्रै हो कि सधैँ मन लाग्दैन तिमीलाई? ए मलाई नेपाली भन्दा ए मलाई पनि नेपाली 4 कक्षा पढुन्जेलसम्म मलाई आउँदैन थियो, तिमीलाई पनि त्यस्तै समस्या भएको हो भनेर यसरी भन्दै त्यहाँ चाहिँ प्रश्न उसले भन्न खोजेको कुरालाई अझ थप गरिदिएर चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै गरी आशय फर्काउने, मैले अहिले सँगै भने यो आशय पनि अब उसले भनेको कुरालाई यस्तो भन्न खोजेको, अब केही भन्न खोजिरहेको छ प्रश्न भएको छैन भने ए तिमीलाई यस्तो भएको हो, अब मेरो बाबा मम्मी चाहिँ अब साँझ घर आउनुहुन्छ भनेर भन्यो भने ए तिम्रो बाबा मम्मी निकै व्यस्त हुनुहुन्छ, तिमीले बाबा मम्मीसँग सँगै बस्न नपाएर दुःख लागेको हो भनेर यसरी चाहिँ त्यहाँ उसको कुराहरूलाई अझ सपोर्ट गर्दै हामीले उसले भन्न खोजेको कुरालाई फर्काउनु पर्ने हुन्छ। त्यसरी यो भावना पनि उसको भावनाहरू बुझ्दा ए तिमीलाई यस्तो भएको छ हो, मैले तिम्रो कुरा बुझेँ भनेर त्यस्तै गरी भावना पनि हामीले फर्काउनु पर्ने हुन्छ। त्यस्तै गरी सकारात्मक पृष्ठपोषण, अब बच्चाहरूमा एउटा न एउटा राम्रो पक्षहरू हुन्छ। अब सबै अब के चाहिँ राम्रो पक्ष छ त? ओहो तिमी सधैँ खाना खाइसकेपछि चित्र बनाउन बस्छौ होइन, तिम्रो यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो, अथवा तिम्रो अक्षर कति राम्रो, मलाई यो तिम्रो अक्षर चाहिँ धेरै मन पर्यो, अथवा तिमी सधैँ किताब लिएर म आउँदाखेरि अथवा तिमी सधैँ किताब लिएर बस्छौ, तिमी कति कति समयसम्म चाहिँ गृह कार्य गर्छौ, कति बजीसम्म पढ्छौ, यो तिम्रो यति तिमीलाई यति समस्या हुँदाहुँदै पनि तिमीले आफ्नो कामलाई निरन्तरता दिएका छौ, यो पक्ष चाहिँ मलाई एकदमै राम्रो लाग्यो भनेर के चाहिँ राम्रो छ त बच्चामा? अब के हुन्छ त भन्दाखेरि अहिले त जुन एउटा समस्या जस्तै हामी दुना पढाउँदाखेरि अब एउटै गल्ती छ भने अब अरू दुईका त भन्दै जाँदाखेरि अब 10 दशक 100 भन्दाखेरि अब सबै ठिक छ भने पनि एउटा गल्ती छ भने त्यही गल्तीलाई मात्रै देखिरहेको हुन्छ सबैले, अरू ठिकलाई त हामी हेर्दैनौँ। त्यस्तै बच्चाहरूका पनि जुन चाहिँ नराम्रो बानी व्यवहार छ, एउटा कमी कमजोरीहरू छ, त्यसैलाई औँल्याएर हामी शिक्षकले पनि, घरमा पनि, साथीहरूले पनि अब त्यही समस्याहरूलाई तेरो यस्तो बानी भनेर घोचिरहँदा उसमा हीनता बोध हुने, म चाहिँ सक्दिनँ भन्ने आत्मबल कमजोर हुने हुन्छ। तसर्थ हामीले उसमा भएको कुनै न कुनै एउटा पक्षलाई निहालेर त्यसको बारेमा राम्रो सकारात्मक पृष्ठपोषण दिनुपर्ने हुन्छ। जसको लागि सक्रियतापूर्वक सुन्नुपर्छ। जब हामी सुन्न सक्दैनौँ, बच्चाले आफ्ना समस्या भन्दैछ भने बिचैमा रोकेर ए ल ल तिमीलाई यस्तो समस्या रहेछ, म छु नि, म छु, म तिमीलाई गएर सर तिम्रो सरलाई चाहिँ भनिदिन्छु, त्यस्तो गर्नु हुँदो रहेछ है, म छु, ल आजदेखि चिन्ता नगर, अब ढुक्क भयो हुन्छ भनेर हामीले बिचैमा कुरा काटेर रोकिदियौँ भने पनि त्यो समस्या कहिले पनि समाधान हुँदैन र हामी काउन्सिलर पनि बन्न सक्दैनौँ। त्यस्तै गरी परामर्शको क्रममा विशेष ख्याल गर्नुपर्ने कुराहरू, अब हामी मनोपरामर्श सेसनमा छौँ भने अब के के कुरामा ख्याल गर्नु पर्ला त? हाम्रो आदरणीय सर म्यामहरू यहाँहरूले गरिरहनु भएको छ स्कुलमा, एक दुईवटा पोइन्ट यसो। एकेन्द्र सर।
हजुर नमस्ते म्याम।
हजुर सर नमस्कार।
हजुर, मनोपरामर्शको क्रममा ख्याल गर्नुपर्ने कुराहरू।
हजुर।
मनोपरामर्श गरिरहँदाखेरि सबैभन्दा पहिले विद्यार्थी कुन समस्याबाट, कस्तो प्रकारको समस्याबाट पीडित छ, शारीरिक समस्या, मानसिक समस्या अथवा कुन प्रकारको समस्या छ, शारीरिक समस्यालाई मानसिक समस्या निम्त्याएको हो कि अथवा कुन पक्ष, जस्तै शैक्षिक पक्ष, कुन पक्षले उसलाई निम्त्याएको छ, त्यो पहिले विभिन्न माध्यमबाट चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि सकेसम्म त्यही विषयसँग सम्बन्धित रहेर चाहिँ उसँग परामर्श गर्दाखेरि हुन्छ कि म्याम?
हजुर हस् सर, धेरै धेरै धन्यवाद। हाम्रो यति बेला हामी 31 जना जोडिएका छौँ। प्रायः सबै सर म्यामहरूको क्यामेरा बन्द छ, तैपनि यहाँहरू चाहिँ एकदम सक्रियपूर्वक सुनिरहनु भएको छ, किनकि यी विषयवस्तु हाम्रो लागि अत्यन्तै आवश्यक छन् र हामीले कक्षामा विभिन्न किसिमका समस्याहरू पनि आइरहेका छन्। ती समस्याहरूलाई कसरी समाधान गर्ने भनेर एकदमै हामी शिक्षक मित्रहरू धेरै जसो निराश भएको अवस्था, अहिले हाम्रा बालबालिकाहरू धेरै ड्रग्समा फसेको होइन, विभिन्न किसिमका समय जस्तै इन्टरनेट एडिक्सन भन्छ, मोबाइलमा को लतमा फसेको, जतिखेर राति पनि अब सिरकभित्र किताबको बिचमा पनि यसरी मोबाइल लुकाएर फिल्महरू भिडियोहरू हेरिरहेको, त्यसले गर्दाखेरि बालबालिकाहरू एकदमै बिग्रिएको अवस्था, जसले गर्दा अभिभावकहरू पनि गुनासो गर्ने, शिक्षकहरू पनि गुनासो गर्ने, बच्चा शिक्षकहरूले राम्रो पढाउनु भएन भन्ने अभिभावकले गुनासो गर्ने, हामी बच्चा यस्तो छ अभिभावकले केयर गर्नुहुन्न भनेर हामी गुनासो गर्छौँ। यो गुनासो गर्दाखेरि पनि हामीमै एउटा समस्या हो कि जस्तो पनि हामीले महसुस गर्न सकेनौँ भने पनि हामीले सुधार गर्न सक्दा रहेनछौँ। तसर्थ बालबालिकाहरूलाई सुधार गर्न नसक्नु भनेकै हाम्रो आफ्नै केही कमी कमजोरी छ, हामी नै समस्यामा छौँ भनेर पनि बुझ्नुपर्ने रहेछ। तसर्थ पहिले हामी पढाउन जानुभन्दा अगाडि हामी एउटा शिक्षक जब खुलेर जाँदैनौँ, हामीमा समस्या छ, हाम्रा मनमा एउटा छ, काम एउटा गरिरहेका छौँ, व्यवहार अर्को छ भने पनि त्यसबाट प्रतिफल राम्रो हुँदो रहेनछ। तसर्थ हामी जे काम गर्छौँ त्यसैमा मन, वचन र कर्म तिनटैलाई एकै ठाउँमा बनाएर गऱ्यौँ भने हामीलाई तनाव पनि हुँदो रहेनछ र हामीले गरेको कार्य पनि राम्रो हुँदो रहेछ। तसर्थ हाम्रा बालबालिकाहरूमा देखिएका समस्याहरूलाई पनि सहज रूपमा न्यूनीकरण गर्न सक्दा रहेछौँ। यसै सन्दर्भमा अहिले हामी मनोपरामर्श क्रममा हामी शिक्षकले के के कुरामा ख्याल गर्नुपर्दछ त भन्दाखेरि, जस्तै गोपनीयताका कुराहरूमा, जस्तै बच्चालाई चाहिँ यो म एउटा शिक्षकको साथसाथै एउटा मनोविमर्शकर्ता हुँ, म काउन्सिलर हुँ, मैले तिमीहरू जस्ता बालबालिकाहरूका भावनात्मक अप्ठ्यारो केही समस्याहरू आयो भने त्यसमा सहयोगी भनेर तिमीहरूका समस्याहरू समाधान गर्नको लागि सहयोग गर्छु, एउटा काउन्सिलर पनि हुँ। यो जस्तै तिमी र म बिचमा भएका कुराहरू, जस्तै अघि सरले भन्नुभएको थियो, तिमी र म बिचमा भएका कुराहरू जति पनि छन् यो दिवालभन्दा बाहिर जाँदैन। एउटा हामीमा गोपनीयता भन्ने एउटा धर्म हुन्छ, त्यो हामीले यहाँ तिमीले भनेका तिमी र म बिचमा भएका जति पनि कुराहरू छन् यो बाहिर चाहिँ जाँदैन भनेर उसलाई चाहिँ गोपनीयताको कुराहरू पनि विश्वास दिलाउनुपर्छ, गोपनीयता पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले कुनै बच्चालाई काउन्सिलिङमा बस्यौँ, उसका केही समस्याहरू हुन सक्छन्, कक्षामा गएर अथवा हाम्रै शिक्षकहरूकै ग्रुपमा गएर अब अफिसमा गएर ए फलानु कक्षाको फलानु विद्यार्थीको त यस्तो समस्या रहेछ भनेर अरू शिक्षकलाई सुनाइदिउँ भने शिक्षकले ए राम तिमीलाई यस्तो भएको हो, फलानु सरले अथवा म्यामले यस्तो भन्दै हुनुहुन्थ्यो भनेर हामीले भनिदियौँ भने त्यो कहिल्यै पनि फेरि हामीसँग त्यो बच्चा कहिल्यै आउन सक्दैन र उसले आफ्ना समस्याहरू पनि भन्न सक्दैन। तसर्थ हामीले यहाँ गोपनीयताका कुराहरूमा पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जुन हामी सेसनमा बस्दा भएका कुराहरू हुन्छन् ती कुराहरूलाई चाहिँ बाहिर कहिले पनि लानु हुँदैन। त्यस्तै गरी अर्को रहेको छ तटस्थता रहने। जस्तै हामी कहिल्यै पनि पक्ष अथवा विपक्ष लिएर बोल्नु हुँदैन। जस्तै काउन्सिलर भएर गइसकेछ भने बच्चाले त मेरो बाबाले यसो गर्नुहुन्छ, फलानु सरले गाली गर्नुहुन्छ अथवा पिट्नुहुन्छ, मेरो साथीले यसो गर्छ भनेर उसले त अरूलाई दोष देखाइरहेको हुन्छ। त्यतिखेर तिमीलाई यस्तो समस्या परेको हो भनेर हामी भन्न सक्छौँ। तर ए तिमीलाई त्यो साथीले त्यस्तो गरेछ अथवा तिम्रो बाबा मम्मीले त्यसो यसो भन्नुहुँदो रहेछ, म भोलि तिम्रो बाबा मम्मीलाई भेटेर भन्छु, यस्तो गरेर हामीले उसको सपोर्ट गरे जस्तो गरेर उसलाई चाहिँ अझ सपोर्ट गरेर अरूलाई दोष लगाएर त्यहाँ भन्यौँ भने त्यो समस्या न्यूनीकरण होइन कि अझ बल्झिएर जान्छ। ऊ चाहिँ आफूले सपोर्ट पाए जस्तो गरेर अझ घरमा झगडा गर्ने, जो साथीहरूसँग उसँग न्यु गर्ने, त्यस्ता किसिमका समस्याहरू देखिन्छन्। तसर्थ हामीले कुरा सुनिदिने, एकदमै सक्रियतापूर्वक सुन्ने भनेर हामीले भनेको थियौँ। एकदमै सुन्नुपर्छ, समस्या के हो त्यो समस्या पत्ता लगाउनु पर्ने हुन्छ। तसर्थ त्यो समस्या आउनुको कारणहरू के के भन्छ त बच्चाले भनेर अनि अनि भन्दै यसरी हौसला दिँदै उसलाई अझ भन्न उत्साहित गर्दै सुन्नुपर्छ। र ती सुनेका कुराहरूलाई चाहिँ कसैको पनि ए यसले यस्तो गरेछ, तिमीले यस्तो पिरमा मर्का परेछौ, उसलाई म भोलि स्कुलमा गएर भन्छु अथवा तिम्रो बाबा मम्मीलाई म सम्झाउँछु भनेर भन्न थाल्यौँ भने हामी सफल हुँदैनौँ। तसर्थ हामी तटस्थ भएर रहनु पर्ने हुन्छ। अब यसरी हाम्रा बालबालिकाहरूलाई हामी मनोपरामर्शको सेसनमा बस्छौँ। मैले चाहिँ यो स्टेपहरू चरणहरूलाई लास्टमा राखेको छु कसरी जाने भन्ने कुरा। त्योभन्दा अगाडि हामीले हाम्रा बालबालिकाहरूमा विभिन्न समस्याहरू हुन्छन्, ती समस्याहरू न्यूनीकरण गर्न सकेनौँ, कक्षा क्रियाकलापबाट गऱ्यौँ त्यो पनि भएन, सामूहिक काउन्सिलिङ गऱ्यौँ त्यो पनि भएन, अब इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा हामीले काउन्सिलिङ गऱ्यौँ त्यो पनि गर्दा भएन भने हामीले त म चाहिँ काउन्सिलर हुँ, म चाहिँ सक्छु भन्ने त्यो लागिराख्ने गर्दाखेरि त्यहाँ दुर्घटना निम्तिन सक्छ। तसर्थ हामीले एक दुई सेसन बस्दै बच्चामा परिवर्तन आउँछ कि आउँदैन त्यो ख्याल गरेर यदि परिवर्तन आयो भने हामीले अर्को सेसनलाई पनि अगाडि बढाउन सक्छौँ। तर परिवर्तन त्यहाँ देखिएन भने त्यो अवस्थामा चाहिँ हामीले साइकेट्रिक्समा लग्ने हो कि कसकोमा कसलाई रिफर गर्नुपर्ने हो त्यो बच्चाको अवस्था हेरेर हामीले रिफर गर्नुपर्ने हुन्छ। जस्तै अब कस्तो अवस्थामा पठाउने त भन्दाखेरि जस्तै लामो समयदेखि नै निराशाजन्य खालका समस्या देखिएमा अब काउन्सिलिङको सेसनमा बस्छौँ, समस्या समाधान हुँदैन, ऊ एक्लै बसिरहेको छ, परिवर्तन नै आउँदैन भने हामी त्यति बेला लागिराख्नु भएन। त्यस्तै गरी अब कठिन पारिवारिक अवस्थाबाट आएको जो विद्यार्थीहरूसँग अरू अन्य विद्यार्थीहरूसँग घुलमिल हुन सक्दैन भने पनि लामो समयसम्म पनि घुलमिलै हुन नसक्ने, शिक्षकहरूसँग आफ्ना कुराहरू भन्न नसक्ने, काउन्सिलिङको सेसन अवस्था पनि कुनै परिवर्तन नभएमा यस्तो अवस्थामा पनि हामी रिफर गर्नुपर्ने हुन्छ, अन्य अन्त पठाउनु पर्ने हुन्छ। र प्रायः जसो बारम्बार शरीरका चाहिँ यस्तो अब यो तनाव भयो भने के हुन्छ त भन्दाखेरि हामी ठुलै व्यक्तिलाई पनि एकदमै आज हात दुख्ने, औँलाहरू दुख्ने, खुट्टाहरू दुख्ने, कटकटी खाए जस्तो हुने, अनि अरू अब अन्य डक्टरहरूकोमा जान्छौँ, अनि यो डक्टरले रोगै मेरो पत्ता लगाउनु भएन, यस्तो होइन, मेरो हात खुट्टा दुखेको छ अथवा यस्तो मेरो समस्या छ, हड्डीको समस्या छ, नसाको समस्या छ भनेर हामी आफै डक्टर बन्न प्रयास गर्छौँ। डक्टरलाई पनि विश्वास गर्दैनौँ सुरु सुरुमा। त्यो बच्चाहरूमा पनि त्यस्तै किसिमको कहिले टाउको दुखो भन्ने, कहिले हात दुखो भन्ने, कहिले पेट दुखो भन्ने यस्ता किसिमका समस्याहरू देखाइरहन्छन्। त्यस्तो अवस्थामा पनि हामीले रिफर गर्नुपर्ने हुन्छ। र लागु औषधको कुलतमा फँसेका, यौन दुर्व्यवहारमा परेका किशोर किशोरीहरू छन् भने पनि तिनीहरूलाई पनि हामीले थप सहयोग चाहियो भने अन्त रिफर गर्नुपर्ने हुन्छ। त्यस्तै गरी युद्ध तथा हिंसाजन्य परिस्थितिका कारण पनि आघातमा पुगेका, जस्तै युद्धका कारणले कति बालबालिकाहरू आफ्ना प्रियजनहरू, आफ्ना आमा बुवा अथवा आफ्नो नजिकको व्यक्तिहरू गुमाउनु पर्दाखेरि पनि अकस्मात त्यस्ता किसिमका घटनाहरूले पनि उनीहरूमा आजको आजै अथवा एक अकस्मात उनीहरूको भावना, उनीहरूको विचार, उनीहरूको स्वभावमा परिवर्तन आउँछ। त्यो सजिलैसँग हामीले पहिलेको अवस्थामा ल्याउन सकेनौँ भने पनि त्यस्तो अवस्थामा पनि हामीले रिफर गर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि विद्यार्थी आफैले पनि मलाई यस्तो समस्या हुन्छ, म के गरौँ भनेर चाहिँ धेरै जस्तो विद्यार्थीहरू चाहिँ आउने गर्छन्। त्यस्तो अवस्थामा पनि हामीले काउन्सिलिङको माध्यमबाट परिवर्तन गर्न सकेनौँ भने हामीले रिफर गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी पढाइमा चाहिँ सधैँ के हुने त भन्दाखेरि लगातार रूपमा झन् कमजोर कमजोर हुँदै जाने, फेल हुँदै जाने, पढाइमा सुधार गर्नै नसक्ने, पढाइमा ध्यान दिनै नसक्ने त्यस्ता किसिमका समस्याहरू छन् भने पनि हामीले पठाउनु पर्ने हुन्छ। यसरी अब मनोविमर्शकर्ता अथवा मनोपरामर्शकर्ता शिक्षकमा कस्ता कस्ता गुण हुनुपर्छ त भन्दाखेरि अगाडि पनि हाम्रो गइसकेको छ, तिनै कुराहरू नै दोहोरिन्छन्। जस्तै सहयोगी भावना हुनुपर्छ, एकदमै सहयोगको भावना छैन, एकदमै रुखो स्वभाव छ भने हामीले चाहिँ मनोपरामर्शकर्ताको रूपमा रहेर कार्य गर्न सक्दैनौँ। तसर्थ त्यहाँ सहयोगी भावना पनि हामी शिक्षकमा हुनुपर्दछ। त्यस्तै गरी गोपनीयता कायम गर्न सक्ने सिप, अगाडि पनि हाम्रो अघि सरले भन्नुभएको थियो गोपनीयता हुनुपर्दछ भनेर। त्यस्तै गोपनीयता कायम गर्न त्यहाँ सेसनमा भएका कुराहरूलाई चाहिँ गोप्य राख्न सक्नुपर्दछ। र बालबालिकाहरूसँग रमाउन, नजिकिन तथा सम्मान गर्न, बच्चाहरूलाई चाहिँ बच्चाहरूसँग खेल्ने, बच्चाहरूसँग हुँदा बच्चाहरूको जस्तै व्यवहार गरिदिने, उनीहरूसँग खेल्ने, नजिकिने पनि गर्न सक्नुपर्दछ। त्यस्तै गरी धेरै सुन्न सक्ने क्षमता, अघि सक्रिय सुनाइ सिप भनेर हामीले अगाडि पनि भनेका थियौँ। एकदमै उसले भनेका कुराहरू चाहिँ एकदमै सुन्न सक्नुपर्छ। हामीले चाहिँ अब झर्को मान्न थाल्यौँ, अब बिचमा रोकेर आफ्ना कुराहरू भन्न थाल्यौँ भने पनि त्यहाँ त्यति बेला राम्रो हुँदैन। जबसम्म उसका कुराहरू सबै भन्न सक्दैन र हामी सुन्न सक्दैनौँ भने त्यहाँ समस्या समाधान हुने कुरै भएन। तसर्थ हामी शिक्षकमा सुन्न सक्ने क्षमता पनि हुनुपर्दछ। त्यस्तै गरी इमान्दारी र निष्पक्ष व्यवहार, तटस्थ रहने कुराहरू, एकदमै आफू जुन समय भनेको छ त्यो समय, जस्तै भोलि 8 बजी काउन्सिलिङको सेसनमा बस्न भनेको छ, तर हामी आउन सकेनौँ भने बच्चाहरूले हाम्रो विश्वास गर्दैनन्। तसर्थ हामी एकदमै इमान्दारी बन्नुपर्छ। भनेको समय, तोकेको ठाउँमा हामीले जहाँ भेट्छौँ, जहाँ जुन सेसनको लागि फेरि फलोअपको लागि भेट्छौँ भनेका छौँ, त्यो समयमा हामीले उनीहरूलाई समय चाहिँ दिन सक्नुपर्छ र बच्चाहरूमा एकदमै निष्पक्ष, सबैलाई समान व्यवहार गर्नु पर्ने हुन्छ। त्यसै गरी हामीले सल्लाह सुझाव दबाब दिनु पनि हुँदैन। यस्तो गर तिमीले, ए तिमीलाई यस्तो समस्या रहेछ, अबदेखि यस्तो गर्नु भनेर सल्लाह सुझाव दिने, अनि होइन तिमीले यो गर्नै पर्छ भनेर दबाब दिनु पनि हामीले हुँदैन। यस्ता किसिमका गुणहरू चाहिँ हामी शिक्षकमा हुनुपर्छ। त्यस्तै गरी भावनामा बगेर आत्तिहाल्ने, जस्तै कसैले सुनाउँछ नि दुःखहरू, हामी के हुन्छ भन्दा एकदमै भावनात्मक हुन्छौँ। अरूको दुःख सुन्दा आफ्नै साँच्चै मेरै दुःख हो कि भनेर, ओहो मैले के गर्दा हुन्छ, सहयोग गरिहाल्छु, म जे पनि गर्न तयार छु भन्ने खालको भावनामा डुब्छौँ। तर त्यो परिस्थितिले हामी सबै गर्न सक्दैनौँ। तसर्थ त्यति बेला हामी भावना भएर आत्तिने र त्यो पछ्यौरी ए तिमीलाई यस्तो छ, म छु, म गरिदिन्छु, तिम्रो जिम्मेवारी म भएँ भनेर त्यस्तो खालको चाहिँ हामीले भन्नु हुँदैन। त्यस्तै गरी रचनात्मक तरिकाले अब कसरी ती समस्याहरू आए, त्यो समस्या समाधान गर्न के गर्नु पर्ला भनेर ती समस्याका उपायहरू खोज्न सक्न चाहिँ सिपालु खालको हामी शिक्षक हुनुपर्छ। आफ्नो सीमितता, दायरा र दायित्वको बारेमा चाहिँ सचेत हुनुपर्छ। मैले के गर्नुहुन्छ, म मेरो सीमा कहाँसम्म हो, मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र समानुभूतिजन्य व्यवहार देखाउन सक्ने, सहानुभूति होइन समानुभूति चाहिँ जन्य व्यवहारहरू हामीले देखाउन सक्ने खालको हामी शिक्षक हुनुपर्छ। अनि मात्र हामी यी गुणहरूले भरिपूर्ण भयौँ, युक्त भयौँ भने हामी पक्कै पनि मनोविमर्शकर्ताको रूपमा रहेर हाम्रा विद्यालयहरूमा कार्य गर्न सक्छौँ, हाम्रा बालबालिकाहरूका समस्याहरू समाधान गर्न सक्छौँ। अब यिनै रेस्पेक्टका कुराहरू छन्, अघि मैले यो कुरालाई भनिसकेकी छु। कसरी रेस्पेक्ट गर्ने भन्दा यो नामबाट बोलाउने, यिनीहरू सरलाई धेरै थाहा छ। अब कुराकानी गर्दाखेरि बच्चाले कुरा गर्ला, उसका समस्या भन्ला कि भनेर हामीले पर्खिनु हुँदैन, हामी आफैबाट उसका कुराहरू खोतल्नुपर्छ। अनौपचारिक रूपमै हामी कुराकानीहरू गर्न थाल्छौँ। त्यस्तै गरी अर्को छ इमान्दारी भन्नाले सधैँ सहयोग, समस्यामा सहयोगी बनिदिने। ए अघिकै कुराहरू छन्, सरले बुझिसक्नु भएको छ। फेरि कस्तो हुँदो रहेछ भन्दाखेरि अन्तभन्दा क्लास लिन, किनकि यहाँ सबैजना बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ, तसर्थ पनि अझ सहज हुन्छ। र यसरी हामीले सबै कुराहरू बुझिसकेपछि हामीमा शिक्षकमा एउटा मनोपरामर्श कसरी गर्ने भन्ने गुण पनि हामीमा थाहा छ, के के गर्नुहुन्छ के के गर्नु हुँदैन भन्ने कुरा पनि थाहा छ, कसरी बच्चासँग सम्बन्ध विस्तार गर्ने भन्ने कुराहरू, यी गुणहरू हामीमा विकास भइसकेपछि अब हामी मनोपरामर्श गर्न सक्षम हुन्छौँ र अब बल्ल मनोपरामर्शको सेसनको चरणमा अगाडि बढ्दछौँ। यसरी अब अगाडि हामीले भनेका थियौँ, अब सम्बन्ध विस्तार गर्ने, अब बच्चाहरूसँग कुराकानी गर्ने, अब अनौपचारिक रूपमा कुराकानी गर्ने, पहिले अब खुल्ला अथवा बन्द कस्तो किसिमको प्रश्न सोध्ने हो, बच्चाको स्वभाव आनी बानी कस्तो छ, ऊ खुल्न सकिरहेको छ कि छैन, सम्बन्धमा हामी कुरा गर्दै सम्बन्ध विस्तार गर्दै सुरुको चरणमा चाहिँ पहिलो सेसनमा सुरुमा बस्दाखेरि हामी सम्बन्ध विस्तारबाट नै अगाडि बढ्दछौँ। अब दोस्रो चरणमा हामी सम्बन्ध विस्तार गरिसकेका छौँ। अब के हुन्छ त भन्दाखेरि अब कुराकानी सुरु भइसकेको छ, बच्चा मजाले खुल्न थालिसकेको छ भने उसका भावना तथा समस्याहरू बुझ्नमा केन्द्रित हुनु पर्दछ। अब यसरी जस्तै बच्चाहरू अब मजाले कुरा गर्न थालिसकेको छ अथवा उसलाई हामीले खुलाउनुको लागि विभिन्न प्रयासहरू गरिसकेका छौँ, सम्बन्ध विस्तारका कुराहरू, चित्रहरू बनाउन लगाउने, अब कुन लेभलको बच्चा हो, कस्तो किसिमको बच्चा हो, कसरी खुलाउने भन्ने कुरा हामीले सम्बन्ध विस्तारमा गरिसकेका छौँ भने अब हाम्रो मुख्य उद्देश्य भनेको त बच्चामा के समस्या हो, के कारणले बच्चामा यस्तो समस्याहरू देखिरहेको छ, ती हामीले खोतल्नु पर्ने हुन्छ र उसको भावनाहरू अब मुख्य विषयवस्तुमा अब हामीले चाहिँ त्यतिखेर के किन भनेर अनि मात्रै हामीले त्यतिखेर प्रश्नहरू गर्न सक्दछौँ। यसरी हामीले बालबालिकाहरू भावनाहरू के समस्या हो, के कारणले बच्चाहरूलाई समस्या आइरहेको छ, ऊ किन पढ्न मान्दैन अथवा किन निराश छ, के कारणले एक्लै भइरहेको छ, उसका बच्चाका समस्याहरू हामी खोतल्दै जान्छौँ, खोतल्दै जान्छौँ, खोतल्दै जान्छौँ अनि मेन कारण हामीले पत्ता लगाउन सक्छौँ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि समस्या समाधान न्यूनीकरण काम गर्ने चरणमा हामी पुग्छौँ। अब समस्या हामीले पत्ता लगाइसकेका छौँ। अब हामीले ए तिमीलाई यस्तो समस्या रहेछ यो गर्नु भनेर कहिल्यै पनि अगाडि हामीले सोल्युसनहरू दिनु हुँदैन। सबैभन्दा प्रब्लम के हो, समस्या कसरी हो, त्यो समस्याले के के काम गरिरहेको छ, त्यस के के रिस्कहरू छन्, समय त्यो हामीले अगाडि बढ्दा केही समस्या झन् जटिलता आउने हो कि होइन, त्यसलाई समस्या समाधान गर्न कसो गर्ने, त्यो चरणमा चाहिँ अब न्यूनीकरण कसरी गर्ने भन्दा बच्चाहरूलाई नै त्यो समस्या कसरी आयो, उसले नि के भएर तिमीलाई त्यस्तो भयो, अब त्यो समाधान गर्न के गर्नु पर्ला भनेर यसरी उसैलाई प्रश्न गर्दै उसैलाई विकल्पहरू खोज्न लगाउँदै गयौँ भने उसले अनुभूति गर्छ, ए यो कारण हो। जस्तै हामीले सिधै सल्लाह सुझाव तिमीलाई यस्तो रहेछ अब तिमी यस्तो गर्नु भन्यो भने कहिले पनि बच्चाले रियलाइज गर्दैन। हामी ठुलै व्यक्ति पनि कुनै समस्या आयो भने हामीले रियलाइज गऱ्यौँ भने एकदमै एहे हो भन्ने हुन्छ। हामी त्यो कुनै पनि विषयवस्तुलाई रियलाइज गर्न सक्दैनौँ। अर्को कुरो यस्तो यो भनेको मात्रै हो भन्ने हुन्छ, हामी विश्वास गर्न सक्दैनौँ। तसर्थ बच्चाहरूलाई समस्या समाधानको लागि हामीले यस्तो गर उस्तो गर भन्दा पनि समस्या के हो त्यो पत्ता लगाएर त्यो कसरी समाधान गर्न सकिन्छ, ती समस्याहरू अब यो के कारणले आयो भनेर उसैलाई के भयो किन यस्तो हुन गयो भन्दै सोध्दै सोध्दै जाँदा बच्चाले नै अब यस्तो गर्दा यसो होला भनेर चाहिँ उसले समस्या निकाल्न सक्छ। अनि हामीले पनि अब यस्तो गरेर हेर्दा अब कसो हुन्छ त, के हुन्छ त, त्यो समाधानका उपायहरू हामी गर्दै जान्छौँ, गर्दै जान्छौँ र बच्चामा के हुन्छ त भन्दाखेरि अब त्यो काउन्सिलिङको सेसनमा बस्दा के परिवर्तन आयो। अब भावनात्मक प्रतिक्रिया यहाँ गल्ती भएको रहेछ, क्रियाहरूलाई सहज बनाउने। अब त्यो उसले त अब त्यतिखेर उसका समस्याहरू खोतल्ने हुन्छ, त्यतिखेर त रुने कराउने अब चिच्याउने एकदमै हुने हुन्छ। त्यति बेला चाहिँ हामीले कहिले पनि ए तिमीलाई अप्ठ्यारो भएको छ नरौ भनेर चाहिँ बिचमा कहिले ए तिमीलाई गाह्रो भएको छ मैले बुझेँ भन्न सक्छौँ, तर नरौ नरौ भनेर कहिले पनि रुँदै गरेकोलाई चाहिँ रोक्न हुँदैन। तसर्थ उसको भावना के छ कस्तो छ आदि बुझेर अब कुन अवस्थामा आएको छ, उसमा के के सिकाइ भइरहेको छ, पहिले कुन अवस्थामा थियो, अहिले कुन अवस्थामा गयो र ती भावनात्मक प्रतिक्रियालाई कसरी सहज रूपमा अगाडि बढाउने, अब कसरी सहज बनाउने भन्ने चरणमा जान्छौँ। र तिमीलाई कस्तो लाग्यो, तिमी सुरुमा आउँदा कस्तो थियो, अहिले के भइरहेको छ, तिमीलाई यो हाम्रो सेसन अवस्था कस्तो दुःख लागेको छ अथवा खुसी लागेको छ, के लागेको छ भन्दै हामी उसको भावनाहरूलाई अलि सहज बनाउने चरणमा, यस चरणमा चाहिँ जाने गर्दछौँ। त्यसपछि हामी मनोपरामर्शको सेसनको अन्त्य गर्दछौँ। अब एउटा सेसन पुरा हुन्छ, त्यसपछि फेरि हामी अर्को सेसनमा अब बच्चामा के कति सुधार आयो, अब अर्को सेसन कहिले राख्ने, अब कति सेसन बस्दा बच्चामा सुधार हुन्छ अथवा भएको छ छैन आदि त्यही क्लासको आधारमा नै हामीले कति सेसनमा बस्न सक्छौँ त्यो हामी आफै शिक्षकले निर्धारण गर्न सक्छौँ। र हामीले मनोपरामर्शको सेसन लिइसकेपछि अन्त्यमा के गर्न सकिन्छ होला सर, कसरी अन्त्य गर्न सक्छौँ होला? गोकुल सरले भनिदिनुहुन्छ कि? गोकुल सरको
यस्तो मनोपरामर्शको अन्त्यमा हामीले अब बालबालिकाहरूमा के समस्या पायौँ अनि समस्या समाधानमा कसरी लाने, निष्कर्ष चाहिँ हाम्रो के हुन्छ बालबालिकाहरूलाई जानकारी दिएर अनि अझ उनीहरूको अभिभावकलाई पनि सम्पर्क गरेर अनि त्यसको सोलुसनमा त्यो समस्या हल गर्नेतर्फ जानको लागि कार्यको चाहिँ थालनी गर्नु पर्ला।
एकदमै धेरै धेरै धन्यवाद सर। हो, हामी जब मनोपरामर्शका विभिन्न चरणहरू हुन्छन्, जस्तै पहिले हामी ऱ्यापो बिल्ड गर्छौँ, सम्बन्ध विस्तार गर्छौँ, बच्चासँग नजिकिनेको लागि अनौपचारिक रूपमा कुराकानीबाट सुरु गर्छौँ, उसलाई कथाहरू कुन लेभलको छ, कथाहरू सुनाएर हुन्छ कि कथाहरू भन्न लगाएर हुन्छ कि चित्रहरू बनाउन लगाएर, रङ भर्न लगाएर, ओहो तिमीले त कति राम्रो चित्र बनायो, यस्तो राम्रो आउँदो रहेछ, मेरो त हुँदैन, तिम्रो चित्र मलाई एकदमै मन पर्यो, अब के राम्रो काम गर्छ त्यो उकास्दै उकास्दै बच्चालाई चाहिँ हौसला दिँदै हामी सेसनलाई अगाडि बढाउँछौँ बढाउँछौँ। पहिलो चरणमा, दोस्रो चरणमा अब समस्या खोतल्नतिर लाग्छौँ। त्यतिखेर मेन समस्या के हो त्यो हामीले समस्या बुझ्नैको लागि हामी काउन्सिलिङको सेसनमा बसेका हुन्छौँ। त्यो समस्या पत्ता लगाउनुको लागि पनि बच्चालाई त्यस्तै हौसला दिँदै अनि के भयो, त्यसपछि के भयो, तिमीलाई यस्तो गाह्रो हुँदा पनि तिमी यसरी काम गरिरहेका छौ, पढाइलाई निरन्तरता दिइरहेका छौ, अनि त्यसपछि भन्दै यसरी उसका समस्याहरू हामीले चाहिँ अब अझ सक्रियपूर्वक सुनिँदै समानुभूति व्यक्त गर्दै उसका कुराहरू खोतल्दै खोतल्दै गयो भने हामी समस्या यो कारणले यस्तो भएको रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। त्यसपछि मात्र हामीले अब ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यो समस्या न्यूनीकरण गर्नको लागि फेरि आफैले तिमीलाई यस्तो समस्या रहेछ, भोलिदेखि यस्तो गर्नु भनेर हामीले चाहिँ सुझाव कहिले पनि दिनु हुँदैन। सुझाव दिन थाल्यौँ भने, हामी सल्लाहकारको रूपमा कार्य गर्न थाल्यौँ भने हामी असफल हुन्छौँ। र उसले जबसम्म बच्चाले रियलाइज गर्दैन तबसम्म उसमा सुधार पनि आउँदैन। मेन समस्या हामी विद्यालयमा पढाउँछौँ, सल्लाह सुझाव त प्रत्येक घन्टीमा 7वटा पिरियडमा 7जना शिक्षकहरू जानुहुन्छ। बाबु नानीहरू पढ्नुपर्छ त सबैले भन्नुहुन्छ, गृह कार्य गर्नुपर्छ सबैजनाले भन्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यो राम्रो काम होइन भन्नुहुन्छ। तर बच्चाले जबसम्म रियलाइज गर्दैन, जब यो हल्ला बाबु नानीहरू हल्ला नगर भनेर बच्चाहरू कहिले पनि हल्ला बन्द हुँदैन। यो हल्ला बन्द गर्न के गर्नु पर्ला, यो हल्ला भयो भने के हुन्छ होला भनेर उनीहरूलाई समस्या हामीले दियौँ र समाधानको उपायहरू खोज्न लगायौँ भने त्यतिखेर त्यो कक्षामा भएको समस्याहरूलाई चाहिँ समाधान गर्न सकिन्छ। त्यस्तै गरी काउन्सिलिङमा पनि त्यो समस्या हामीले पत्ता लगाइसकेपछि त्यो समस्या के कारणले आयो, कसरी आयो, बच्चालाई नै भन्नको लागि उत्साहित गर्ने र अब तिमीलाई यस्तो समस्या परेछ, अब तिमीलाई पढ्न मन लाग्दैन अथवा स्कुल आउन मन लाग्दैन भने अब त्यो विषयमा राम्रो बन्नको लागि, राम्रो गर्नको लागि के गर्नु पर्ला त भनेर उसैलाई समस्या दिँदै गयौँ भने उसले चाहिँ यस्तो गर्नु पर्ला अथवा पढ्नु पर्ला, समय तालिका बनाएर यस्तो गर्नु पर्ला अथवा म साथीहरूसँग मिल्नु पर्ला, अब के उसले पनि एउटा न एउटा केही न केही त्यहाँ भन्छ भन्छ। त्यस्तो गर्दै गर्दाखेरि चाहिँ ए हो भनेर आफैले खोजेको विकल्पहरूले चाहिँ उनीहरूलाई रियलाइज गर्छन् र ती समस्याहरू कम हुँदै जान्छन्। र हामी जब भावनाहरू फर्काउने। अब त्यतिखेर उनीहरूले चाहिँ भन्दै गर्दा त उनीहरूको पीडाहरू पोख्ने टाइम हुन्छ, त्यतिखेर भन्दा रुन्छन्, एकदमै दुखी हुन्छन्। त्यो बेला हामीले चाहिँ रुनु हुँदैन अथवा भयो भयो तिमीलाई गाह्रो रहेछ भनेर हामीले त्यतिखेर चाहिँ रोक्नु चाहिँ पटक्कै पनि हुँदैन। जब उनीहरू रुन्छन्, आफ्नो मन फुक्ने गरी जब रुन्छन्, त्यसले पनि समस्याहरू चाहिँ धेरै हदसम्म चाहिँ कम गर्न सहयोग गर्दछ। तसर्थ हामीले बच्चाहरूलाई रुँदैछ, केही समस्यामा परेको छ भने नरौ भनेर रोक्नु हुँदैन, यस्तो भएन तिम्रो लागि म छु भनेर सल्लाह सुझाव पनि दिनु हुँदैन। हामीले एउटा परामर्शकर्ता हुन्छौँ, मनोपरामर्शकर्ता चाहिँ हुन सक्दैनौँ। सल्लाह सुझाव त सबैजनाले दिन्छन्, तर त्यो सल्लाह सुझाव कति मान्ने नमान्ने भन्ने हुन्छ, सबैले लिँदैन पनि। तसर्थ मनोविमर्शकर्ता अथवा परामर्शकर्ताले चाहिँ उनीहरूका गल्ती के कारणले भयो, त्यो समस्या छ भने के गर्नु पर्ला भन्ने खोजेर मनोवैज्ञानिक तरिकाले चाहिँ त्यो समाधानका पाटाहरू पत्ता लगाएर त्यो समाधानका उपायहरू बनाउन सहयोग गर्दछ। तसर्थ परामर्श र मनोपरामर्शमा चाहिँ यही फरक छ र जुन दिगोपना पनि ल्याउँछ, समस्याहरू समाधान गर्न सहयोग पनि गर्दछ। र हामी अन्त्य चरणमा पुग्छौँ। अब समस्याहरू समाधान गर्ने विकल्पहरू पनि खोज्न लगाउँछौँ र सोही अनुसार अभ्यास गर्न पनि लगाउँछौँ। र अब बच्चामा सुधार देखियो, परिवार सुरुको अवस्थाभन्दा धेरै फरक भइसकेको छ, अब काउन्सिलिङको सेसन अन्त्य गर्नुपर्छ भनेपछि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि हामीले बच्चालाई तिमीलाई सुरुमा आउँदा यहाँ कस्तो लागेको थियो, हामीले बिचबिचमा के के गऱ्यौँ तिमीलाई थाहा छ, तिमीलाई कस्तो लागिरहेको थियो हामी तिमी र म कुरा गर्दाखेरि भन्दै बिच ती सेसनमा भएका कुराहरू र अहिले तिमी कुन अवस्थामा छौ, तिम्रो मन कस्तो छ, भावना कस्तो छ, तिमी अहिले दुखी छौ कि खुसी छौ, तिमीलाई यो सेसनमा आएर कस्तो लाग्यो जस्ताहरू कुराहरू गरेर अब यस्ता समस्या आयो भने अब हामी के गर्ने त, तिमीले अब आगामी दिनमा कस्ता किसिमका योजनाहरू बनाउन सक्छौ, के गर्छौ भनेर यस्ता किसिमका प्रश्नहरू गर्दै हामी चाहिँ अन्त्य त्यो काउन्सिलिङको सेसनको चाहिँ अन्त्य गर्दछौँ। ल आदरणीय सर म्यामहरू, मैले आज अलि अस्वस्थ हुँदा हुँदै पनि सरको रिक्वेस्टलाई अस्वीकार गर्न नसकेर यो एकदमै खोकीको कारणले गर्दाखेरि लिन्न लिन्न भनिरहेको थिएँ धेरै दिनदेखि, र अलिक फटाफट अगाडि लाने पनि लगेँ, अलि अन्तर्क्रियात्मक अलिक कम भयो, सर म्यामहरू पनि धेरै जसो चाहिँ अफ नै हुनुभयो। र यहाँहरूले आजको क्लास कस्तो लाग्यो जस्ताको तस्तै फिडब्याक दिनुहोला, किनकि मैले पनि यहाँहरूको सल्लाह सुझावलाई नै शिरोधार्य गर्दै आगामी दिनका क्लासहरूलाई अगाडि बढाउनेछु भन्दै अब एकदमै नयाँ वर्षको हामी उसमा सङ्घारमा छौँ, एकदमै अब नजिक नजिक अब पुगिसकेका छौँ। अगाडि यो 79लाई हामी सम्झँदै हामी यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै हामीले अब यसैमा हामीले चाहिँ के गर्दैछौँ, गोल सेटिङ, टाइम म्यानेजमेन्टका कुराहरू भयो, अनि लक्ष्य निर्धारण कसरी गर्ने, हामी कसरी अब एक वर्षमा हामी के के गर्ने त भनेर हामीले आजै योजना बनाएर हामी सबैजना अगाडि बढ्नेछौँ भन्दै म यहाँबाट बिदा हुन्छु। भन्दा पनि सबैभन्दा पहिला मैले यो काउन्सिलिङ सम्बन्धी नै क्लास लिइरहँदा यो एउटा योग ध्यान जुन मेडिटेसनका कुराहरू छन्, त्यो मेडिटेसनले दुईजनाले मेडिटेसन गर्दाखेरि चाहिँ अरू चारजनालाई प्रभाव पर्दो रहेछ, तिनजनाले गर्दा 9जना व्यक्तिलाई प्रभाव पर्दो रहेछ भने हामीले पनि अब बच्चाहरूमा अब हामीले के गर्छौँ त काउन्सिलिङको सेसनमा जाँदाखेरि पनि सुरुमा चाहिँ श्वास प्रश्वास विधिबाटै सुरु गर्थ्यौँ। मैले पनि के गर्थेँ र अब एकदमै गाह्रो भएको छ भने र लामो सास तान भन्ने 1 2 3 भन्दै अनि 20देखि 19 18 भन्दै गर्न लगाउने। त्यतिखेर के हुन्छ त भन्दाखेरि बच्चाले आफ्ना दुःखहरू पीडाहरू बिर्सिन्छ र उसलाई बिर्स्याउनको लागि हामीले लामो श्वास प्रश्वास विधि गराउँथ्यौँ। तर त्यो वास्तविक अहिले म जुन चक्र विज्ञान थियो, विराट चक्र विज्ञान थियो, त्यहाँ गएँ, मैले काउन्सिलिङको सेसनहरू धेरै लिन्थेँ या गर्थेँ पनि, तर त्यो के रहेछ त भन्ने कुरा चाहिँ मैले एकदमै त्यो भावना दुख्ने कहाँबाट, हामीसँग क्षमता छ देखाउन सक्दैनौँ, के कारणले देखाउन सक्दैनौँ होइन। अनि त्यसै गरी कोही चाहिँ एकदमै सबै थोक छ, सम्पत्ति छ, सबै थोक छ, आफूसँग क्षमता पनि छ, एकदमै निराश, त्यो के कारणले हुन्छ र त्यो श्वास प्रश्वास विधि म गराइराख्थेँ, त्यसले कसरी काम गर्दो रहेछ त, त्यो दुःखलाई कम गर्न हाम्रो प्रत्येक शरीरका अङ्गहरूलाई कसरी खुलाउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ हामी विषयवस्तु प्रस्तुत गरेर अब मोटिभेट गर्ने प्रयास गर्थ्यौँ भने त्यो विराट चक्र विज्ञानमा चाहिँ आफैलाई एकदमै रियलाइज, मैले गर्दै गरेका कामलाई चाहिँ म यसरी गर्थेँ तर कसरी परिवर्तन हुँदो रहेछ त, त्यो क्रियाले के गर्दो रहेछ भन्ने कुरा चाहिँ एकदमै महसुस आफै भित्रैबाट महसुस गर्न पाइयो। तसर्थ आदरणीय सर म्यामहरू, यहाँहरूले पनि यो योगलाई चाहिँ मेडिटेसनलाई चाहिँ जस्तै कक्षामा जानुहुन्छ, यो हामी बच्चाहरूलाई अब यताउता छरिएका हुन्छन्, आफ्नै धुनमा व्यस्त हुन्छन्, यसरी 1 2 1 2 3 यो तालीमा पनि एकदमै धेरै हाम्रो शरीरलाई चाहिने औषधि, यी प्रत्येक पोइन्टहरूमा चाहिँ औषधि हुँदो रहेछ। त्यसले चाहिँ हामीले बच्चाहरूमा स्वस्थ स्फूर्त ल्याउन, जोस जागर भर्नको लागि, निन्द्राहरूबाट भगाउनको लागि पनि 1 मिनट भयो भने 1 2 1 2 3 भनेर ताली बजाउन लगायौँ, अथवा ल एकछिन भए पनि शान्त भएर बस्छ, अथवा लामो सास तान, 3 चोटि ल लामो सास तान, पेटभरि सास बनाऊ, त्यसपछि फेरि बिस्तारै फाला गर्दा यति 2 मिनट टाइम लिनुभयो भने यहाँहरूको 45 मिनट चाहिँ एकदमै इन्जोय गरेर बित्ने रहेछ, बित्दो रहेछ, बित्दो छ। म पनि कक्षामा गराउँछु कहिले कहिले एकदमै चकचकै खालको बच्चाहरू जो हामी कन्ट्रोल नै गर्न सक्दैनौँ, तिनीहरूलाई चाहिँ यो बोर्डमा एउटा त्यो मार्करले यस्तो थोप्लो बनाइदिने, त्यहाँ चाहिँ हेर्न लगाउने, जब आँसु आँखाबाट आउँछ ल आँखा सेट्ट बन्द गरिदिने, त्यसपछि यस्ता किसिमका क्रियाकलापहरू चाहिँ गराउँथे सधैँ। त्यसले चाहिँ एकदमै बच्चाहरूमा चञ्चलेपन, अस्थिरता छ, त्यसलाई धेरैभन्दा धेरै कम गर्न सकिँदो रहेछ। तसर्थ हामीले यो योगलाई चाहिँ कक्षामा, प्रत्येक कक्षामा 2 मिनटै अथवा 5 मिनट एकैछिन कुनै अब दिनभरिको सेसनको लागि 5 मिनट भए पनि स्थिर भएर शान्त भएर बस्न लगायौँ भने दिनभरिको कक्षा राम्रो भयो। अनि हामी प्रत्येक कक्षामा जाँदाखेरि अथवा ताली बजाएर अथवा कुनै एउटा क्रियाकलापहरू गर्न लगाएर, कुनै इमेजिङ गर्न लगाएर, जस्तै ठुलो पानी परिरहेको छ, हामी चिप्लो बाटोमा छौँ, अनि त्यो लडिन्छ कि भनेर मैले चाहिँ एकदमै खुट्टाले माटोलाई चाहिँ च्यापेर एकदमै हिँडिरहेको छु भनेर यसरी, अनि हात खुट्टा एकदमै दह्रो बनाउन लाउने गर्दै खुट्टा गोलीगाँठा हामीले यहीँ गरेको पनि हुन्थ्यो नि त, गर्दै गर्दै शरीरको पुरै अङ्ग दह्रो दह्रो बनाउँदै घाँटी यो अनुहारहरू यस्तो गर्दै दह्रो बनाएर झट्ट हात यसरी छोड्न लगायौँ भने पनि पुरै हाम्रो शरीर चाहिँ दिनभरि शिथिल भएको शरीर पनि एकदमै फ्रेस बनाउन सहयोग गर्छ। यस्ता किसिमका क्रियाकलापहरू गर्दै गयौँ भने हाम्रो कक्षा एकदमै प्रभावकारी हुन्छ। यो हामीले पढाउने विषयवस्तु जम्मा 10% मात्रै रहेछ सर, अरू 90% भनेको जति हामीले बच्चाहरूलाई एकदम एक्टिभ बनाउँछौँ, क्रियाशील बनाउँछौँ, उनीहरूलाई नि कक्षामा गर्न लगायौँ भने हाम्रो कक्षा एकदमै प्रभावकारी भयो। म मिहिनेत गर्छु, एकदमै लाग्छु भन्ने आफू मात्रै मिहिनेत गर्ने, बच्चाहरूलाई सक्रिय गराउन सकेनौँ भने त्यो कक्षा चाहिँ खासै प्रभावकारी हुन सक्दा रहेनछौँ रहेनछन्। तसर्थ हामीले पहिले आफूलाई ध्यान दिनुपर्दो रहेछ। पहिले म कुन अवस्थामा छु, म स्वस्थ छु कि छैन, अरूमा समस्या देख्न थालेँ भने ममा आफैमा समस्या केही न केही छ भनेर बुझ्नुपर्ने पनि हुँदो रहेछ। तसर्थ आफू स्वस्थ जबसम्म हुँदैनौँ भने हामी अरूलाई स्वस्थ बनाउन सक्दैनौँ, अरूलाई काउन्सिलिङ गर्न सक्दैनौँ। त्यसर्थ आफू पहिला आफूलाई रिफ्रेस गर्ने, तनाव छ भने बरु एकैछिन भयो भने 5 मिनट एकदम बरु क्लासमा ढिलो जाने, अब त्यो किसिमको माहौलै बन्यो भने त आफू अस्वस्थ भएर कक्षामा गयौँ भने त्यो 45 मिनट पुरा लिएको पनि कुनै अर्थ हुँदैन। हामी बच्चाले केही सोध्छ, झर्किन्छौँ, यति पनि आउँदैन भन्न थाल्यौँ भने त्यो कक्षा प्रभावकारी हुँदैन। तसर्थ हामीले सबैभन्दा पहिले आफू स्वस्थ हुने र अनि मात्र अरूलाई स्वस्थ बनाउन सक्छौँ। सोही अनुसार हामी शिक्षकहरू अबको 81 साललाई चाहिँ एकदमै भव्य रूपमा अगाडि आफ्ना क्रियाकलापहरूलाई, आफ्नो कार्यलाई, आफ्नो योजनालाई आत्मसात गर्दै, सङ्कल्प गर्दै अगाडि बढ्नेछौँ भन्दै 2081 सालको सम्पूर्ण आदरणीय सर म्यामहरूलाई धेरै धेरै शुभकामना भन्दै यहाँहरूले दिएका सुझाव सल्लाहहरूलाई मैले चाहिँ एकदमै अनुसरण गर्नेछु भन्दै धेरै धेरै धन्यवाद। ल अबको सेसन परशुराम श्रेष्ठ एकदमै एक्लै अगाडि लगिरहेँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु सर।
म्याडमलाई
जस्तो पनि लागेको थिएन,
एकदम धेरै धन्यवाद। अस्वस्थ हुँदा हुँदै पनि क्लास एकदम आनन्दले लग्नुभयो। ग्रेट क्लास छ म्याडम, एकदम राम्रोसँग जानुभएको छ, एकदम इफेक्टिभ छ। हाम्रो सर म्याडमहरूले पनि प्रतिक्रियाहरू दिइराख्नु भएको छ मेसेजमा, च्याटमा गएर पनि, र अरू सर म्याडमहरूले पनि केही उहाँलाई सल्लाह सुझाव र केही कुराहरू कन्फ्युजन भएछ भने हजुरहरूलाई 1-2 मिनट समय हजुर।
केही भन्नु छ भने पनि।
सर, म एकपल्ट भनौँ।
ए हजुर।
म्याम, म्याम सुन्नु भइरहेको छ म्याम? हेलो।
अनम्युट।
हजुर।
हजुर म्याम, भन्नु न। हजुर हजुर।
ए होइन, मैले चाहिँ त्यो एक्सप्रेसिभ आर्ट थेरापीको ट्रेनिङहरू पनि दिन्छु कि, अनि यहाँले भन्नुभएको त्यो काउन्सिलिङको कुराहरू पनि छ होइन त्यो भित्र। तर मैले दिने ट्रेनिङमा चाहिँ विशेष गरेर आर्ट सम्बन्धी त्यो पेन्टिङहरू गर्दै पहिला दुःखको कुराहरूलाई पेन्टिङ गर्न लाउने त्यो सोचेर होइन, अनि त्यसपछि त्यो सकेर उनीहरूले त्यो सेयरिङ गर्नेहरूले गर्छ अथवा नगर्नेहरूलाई पनि जोड नगरिकन, त्यसपछि फेरि त्यो सक्ने बित्तिकै फेरि अब तिमीले खुसी भएको सुखको क्षणहरू सम्झ भन्दै फेरि आर्टहरू गर्नु लाउने होइन, त्यो पनि गर्छु। अनि त्यसपछि बिचबिचमा उनीहरूलाई खुसी पार्नको लागि अब कोही त धेरै रुन्छ नि त, विशेष गरेर मैले चाहिँ त्यो रेस्क्यु गरेको दिदीबहिनीहरूलाई होइन, अनि रेस्क्यु गरेको दिदीबहिनीहरूलाई, त्यसपछि चाइल्ड एब्युजको बालबालिकाहरूलाई चाहिँ यो ट्रेनिङ दिने गर्छु विभिन्न सङ्घ संस्थाहरूमा गएर।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ अब उनीहरूलाई सम्हाल्नु चाहिँ निकै गाह्रो चाहिँ गाह्रो हुन्छ कोही बेला होइन, एकदमै उहाँहरू रुको रुकै रुको रुकै खोलिनु पनि गाह्रो हुन्छ। अनि त्यो बेलामा चाहिँ अब काउन्सिलिङ चाहिँ एकदमै जरुरी रहेछ होइन भन्ने चाहिँ आजको कुराबाट पनि मैले धेरै सिकेँ। कतिपय कुराहरू हामीले भन्नुहुन्थेन भन्नुहुन्थ्यो भन्ने कुराहरू पनि होइन। हुन त हामीले त्यो आर्ट थेरापीमा पनि यो कुराहरू गर्छौँ गर्नु चाहिँ, तर अझै मैले यसो महसुस गर्दाखेरि चाहिँ त्यो आर्ट भएर चाहिँ यति उयो रहेछ, बलियो, एकदम स्ट्रङ उयो। त्यसले गर्दाखेरि चाहिँ उसले त्यो बच्चाले अथवा जो चाहिँ भिक्टिम छ उसले चाहिँ आफ्नो भावना चाहिँ बाहिर निकाल्नलाई चाहिँ उसलाई चाहिँ धेरै सहज हुँदो रहेछ क्या म्याम। त्यो भएर एकपल्ट त्यो पनि होइन, त्यो पनि राम्रो छ।
एकदमै म्याम, हजुर।
म्यामको एकदम प्रस्तुति एकदमै राम्रो लाग्यो, अनि मैले पनि धेरै कुराहरू पनि लिएँ होइन।
हजुर म्याम, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद।
काउन्सिलिङ गर्दा
हजुरले भने जस्तै हामीले त्यो भावनालाई कसरी दह्रो बनाउने भन्ने पनि गर्छौँ। अब यो 1 घन्टा समय हुन्छ, विषयवस्तु धेरै हुन्छ। जस्तै आर्ट थेरापी भन्ने सुरुमा त्यो अब कुन खालको बच्चा हो, चित्र बनाउन लगाउने, रङ भर्न लगाउने कि कथा भन्न लगाउने कि ऊ केमा रुचि राख्छ, उसको भावनाहरू बुझेर हामीले उसको जस्तै सञ्चार सिप भने नि अघि हामीले अब बोलेर त जम्मा 20% मात्रै, 80% त हाउभाउले नै उनीहरूले व्यक्त गरिरहेका हुन्छन् भनेका हुन्छौँ। त्यो उनीहरूलाई त्यही भएर त्यो सञ्चार सिपहरू अगाडि किन राखेको त भन्दा अवलोकन सिप, उसको हाउभाउ के छ त्यो हामीले पत्ता लगाएर अनि कस्तो किसिमको क्रियाकलाप गर्ने, कसरी अब अगाडि तिमीलाई के समस्या पर्यो भनेर हामी गयौँ भने त कहिले पनि भन्दैन बच्चाले। हामी नै भनौँ कि नभनौँ, हामीलाई समस्या छ भने हामी सबैलाई भन्न सक्छौँ त सक्दैनौँ नि त। उसले हामीलाई विश्वास गरेर यसलाई भन्दा हुन्छ, सरले कसैलाई भन्नुहुन्न, मलाई सहयोग गर्नुहुन्छ भन्ने सबै विश्वास लागिसकेपछि अब उसलाई केमा रुचि छ त्यो रुचि अनुसार उसलाई आर्ट अब त्यो चित्रहरू बनाउन लगाउने कि रङ भर्न लगाउने कि के गर्ने, उसका राम्रा पक्षहरू अब जस्तै वृक्ष चित्रहरू बनाउन लगाउने कि उसलाई सबैभन्दा खुसी केमा भएको थियो, त्यो कुराहरू धेरै धेरै छन् म्याम। अब सबैभन्दा खुसी भएको कुराहरू अनि उसका राम्रा पक्षहरू अनि उसलाई अब के गर्दा कसरी सुधार गर्नु के के छन्, तिमीलाई सबैभन्दा धेरै माया गर्ने को को हुनुहुन्छ, त्यो रुखका हाँगाहरू बनाएर अनि त्यहाँ तिमीलाई धेरै माया गर्ने मान्छे अब को को सहरमा कसले माया गर्नुहुन्छ, म्याम दिदीहरू मामाहरू, अनि तिमीलाई त ओहो यति धेरैजनाले माया गर्नुहुँदो रहेछ, या तिमी एक्लै छौ त भनेर उसलाई चाहिँ एकदमै त्यतिखेर हामीले चाहिँ आत्मबल बढाइदिने खालका क्रियाकलापहरू, अनि त्यो हातमा रङहरू लगाउने, छाप्न लगाउने विभिन्न किसिमका रङहरू, त्यो क्ले माटोहरू कलर कलरका हुन्छन् नि, तिनीहरूको पनि अब डल्लो बनाएर विभिन्न किसिमका चित्रहरू बनाउन लगाउने। अब त्यो लेभल अनुसार हुन्छ कुन लेभलको बच्चा हो। अब त्यो ठुलो खालको बच्चालाई त्यो डल्ला बनाउँदाखेरि नि उपयुक्त हुँदैन। तसर्थ त्यसरी म्यामले भने जस्तै अब यहाँ धेरै छन्, अब थोरै समय हुन्छ, हामीले सामान्य रूपमा मात्रै अगाडि लग्छौँ।
होइन, मैले
अब यो जस्तै काउन्सिलिङको सेसन, अब यसरी जस्तै काउन्सिलिङ भनेको के हो भन्ने सन्दर्भमा एक दिन, अनि यो चरणहरू अब कसरी त्यो बच्चाहरूलाई अब हामीले सबैलाई त काउन्सिलिङ सेसनमा त लाँदैनौँ, त्यो कक्षा क्रियाकलाप मार्फतै पढाइसँगै जोडेर अझै समूह कार्य गर्न दिने। अब त्यसरी गर्दै जाँदाखेरि अब के उसँग क्षमता छ त्यो क्षमता निकाल्ने, अब सञ्चार सिपको विकास गर्ने, अब त्यो सफ्ट स्किलका कुराहरू छन् तिनीहरू पनि त्यो सँगसँगै लग्ने, कसरी लग्ने भन्ने कुराहरू अब त्यो सेसन सँगसँगै जानु भनेदेखि अलिकति यहाँहरूलाई नि सपोर्ट हुन्थ्यो। अब कस्तो हुन्छ भने आज एउटा क्लास जान्छ अनि कति पछि अर्को जान्छ।
होइन, एकदम राम्रो म्याम, काउन्सिलिङको यहाँले जुन दिनुभयो त्यसमा मैले धेरै कुरा भुलेको कुराहरू पनि आयो होइन, अनि अझै थप सिकेँ।
हुन्छ म्याम, अब त्यस्तो केही अब मैले आफूले बुझेसम्म यहाँहरूलाई सहयोग गर्न सक्छु भने व्यक्तिगत रूपमा पनि अब मेसेन्जरमा हामी जोडेर अब केही समस्या पऱ्यो स्कुलमै काउन्सिलिङ गर्ने क्रममा बालबालिकाहरूमा समस्या देखिन्छन्, यस्तो छ कसरी गर्ने भनेर चाहिँ सहयोग लिन सकिन्छ। म पनि यसपालि त्यो अलिक टाइमभन्दा बढी गयो भने त फेरि टाइमको महत्त्व चाहिँ एकदमै सिकाउनु भएको छ यसपालि हामीलाई। त्यहाँनिर एक मिनट टाइम पनि जति टाइम छ त्यतिमा लिनुपर्छ भन्ने हाम्रो सर यहाँ देखिरहनु हुँदैछ। सर नमस्कार, बल्ल देखेँ हजुरलाई मैले। र त्यस्तो केही भयो भने म्याम हामी मेसेन्जरमा कुरा पनि गर्न सक्छौँ। हुन्छ, हस्।
हस् म्याडम, धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो सरहरूबाट पनि त्यस्तो केही छ कि सरहरू?
ठिक छ, अब यो सबैले गरिरहेको कुरा हो होइन। अब यहाँ यो ट्रेनिङहरूमा चाहिँ सिस्टमेटिक हुन्छ। अब हामीलाई चाहिँ फाइदा जो सबैले प्रयास गरिरहेको हुन्छ टिचरहरूले होइन। अब मैले बुझेको चाहिँ के भने यहाँ आएपछि यस्तो क्लासहरूमा चाहिँ त्यसलाई सिस्टमेटिकली कसरी गर्ने भनेर बुँदागत रूपमा सिक्ने कुरा भइरहेछ, हाम्रो फाइदा चाहिँ त्यो भइरहेछ। जनरली अब हामीले लामो समयसम्म टिचिङ गर्दाखेरि अहिले म्याडमले भनेको कुरा सबै गरेर हुन्छौँ, तर हेपाजाडले कुन अब त्यसलाई कतिखेर के मिलाउने कतिखेर के मिलाउने, हामीले नगरेको कुरा त उहाँले केही पनि भन्नुभएको छैन, तर त्यो गरेको कुरालाई पनि त्यसलाई कसरी लानुपर्ने रहेछ भन्ने कुरा चाहिँ यस्तो ट्रेनिङबाट थाहा भइरहेछ। जस्तो यो सुरुको ट्रेनिङ सुरु भएदेखि नै हामीले नयाँ कुरा त हामीलाई के आएको छैन नि, तर के भइरहेछ भने त्यो कुरालाई हामीले चरण चरणमा कसरी कुन ढङ्गले प्रस्तुत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीलाई अहिले सिकाइ भइरहेछ। त्यही आजको पनि त्यस्तै सेसन हो, किनकि हामीले यस्ता प्रयासहरू सबैले गरेर हुन्छ, यसलाई यसरी नै बुझ्दा राम्रो होला जस्तो लाग्छ। Thank you.
हस् हस्, धन्यवाद सर। वास्तवमै त्यही हो, हामीले सबै भनेको कुराहरू के छ भने व्यवस्थापन गर्ने, हामीसँग नभएको कुरा केही छैन, सबै कुरा हामीसँगै छ, गरिराखेकै छौँ, तर पनि व्यवस्थित रूपमा नगर्दाखेरि अस्ति तारा सरले हामीलाई एउटा खेल खेलाउनु भयो नि, एउटा ठुलो गोलोभित्र अर्को गोलो, अनि त्यसपछि अर्को सानो गोलो, अर्को सानो गोलो, अनि त्यसभित्र चाहिँ एउटा अर्धचन्द्रमा भनेर जब देखाउँदाखेरि हामीले त बनायौँ, आखिरी कुरा त त्यही हो, ती अर्को बाहिर कतै गएको होइन। तर व्यवस्थित बनाउँदाखेरि के र अव्यवस्थित बनाउँदाखेरि के बन्दो रहेछ भनेको कुरा फरक त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि के छ भने तपाईँ हामी सबै कुराहरू के छ भने विद्यालयमा गरिराखेकै छौँ, यी स्वरहरू हामीले निकालिरहेकै हुन्छौँ, तर पनि अलिकति व्यवस्थित र अलिकति तरिकाले गरिरहेका छैनौँ कि भन्नेमा हो। र यसले के छ भने पक्कै पनि तपाईँ हामीलाई फ्रुटफुल नै छ भन्ने नै हामीले पनि लिएका छौँ, हजुरहरूले पनि त्यसरी नै लिइराख्नु भएको छ भन्ने हामीलाई विश्वास छ। अनि हाम्रो एकजना सरले भन्दै हुनुहुन्थ्यो छुटेको क्लासहरू लिन पाइन्छ कि ए भनेको लिए गरिदिनु भए हुन्थ्यो भनेर हाम्रो एकजना लुइटेल सरले भन्दै हुनुहुन्थ्यो। पाइन्छ सर, मजाले पाइन्छ, हामी बस्दै जाउँ, एक महिना होइन, 2 महिना होइन, 3-4 महिना बसौँ, 4 चोटिसम्म पनि दोहोरिएला, नपुगेको ठाउँमा अब यो म्याडमकै क्लास पनि फेरि आज हजुरहरू कसैको छुट्यो भने फेरि अर्कोचोटि फेरि यही क्लास आइहाल्छ। अब हिजो अस्ति कुन दिन मैले दिएको क्लास फेरि कुनै समयमा आइहाल्छ, त्यस कारणले गर्दा नआउने भन्ने छैन। हजुरहरू एक महिनासम्म त रहनु नै हुन्छ, त्यस पछाडि पनि हजुरहरूको के के चाहिँ बाँकी रहन्छ, बाँकी छुटेकाहरू हुन्छन्, हजुरहरू पक्कै पनि लिन पाउनुहुन्छ, त्यसमा कुनै छेकबार छैन। र भन्दै हजुरहरूले जुन अहिलेसम्म बसेर सहयोग गरिदिनु भयो, अब नयाँ समय अनि चाहिँ 2081 सालको हामी सङ्घारमा छौँ। नयाँ अघि पनि मैले भने चैत वैशाखको आँधी, नयाँ पुरानो दोसाँधीको समय पनि आइसकेको छ। त्यस कारणले गर्दा हजुरहरू तपाईँ हामी अब नयाँ वर्षलाई स्वागत गर्नको लागि पुरानो यो 80 साललाई बिदा गर्न खोज्दैछौँ। यहाँहरूको अहिलेसम्म यो 80 सालमा जे जे भयो एकदमै राम्रो भयो, त्यसलाई रिग्रेट गर्ने ठाउँ छैन, एकदमै राम्रो भएको छ। तर अझै राम्रो हुने समय फेरि आउँदैछ। एकदम हामीलाई नयाँ वर्षले स्वागत गर्नको लागि अब घडीले 12 बजाउन आँट्दैछ। 81 साललाई स्वागत गर्नको लागि तपाईँ हामी तयार छौँ। भोलि फेरि नयाँ विषय, अनि नयाँ शीर्षक, नयाँ ट्रेनर सहित हामी चाहिँ उपस्थित हुन्छौँ भन्दै यो 80 सालको लाई बाई बाई गर्दै अब एक वर्षपछि हजुर तपाईँ हामीहरू 81 सालमा भेट हुने बाचा गर्दै नयाँ वर्षको यहाँहरूलाई सबैजनालाई शुभकामना भन्दै अब बाँकी पल बाँकी समय सुखद रहोस् भन्दै छुट्टिन चाहन्छौँ।
नयाँ वर्ष।
मैजारो भन्ने खालको हाम्रो पहिले समय थियो, आजको सेसन मैजारो। यहाँहरू सबैलाई नमस्कार। बाँकी पल बाँकी समय सुखद रहोस्, 81 सालमा उत्तरोत्तर प्रगतिको कामना होस् भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
हस् त, जागरण परिवारलाई पनि हाम्रो कामना, कार्यक्रम अझै फलोस् फुलोस्।
ह्याप्पी न्यु इयर सबैलाई।
हजुर हजुर सर, हजुरहरूको अझै केही भन्नु छ कि कतै त्यति भन्दै गर्दा पनि।
ह्याप्पी न्यु इयर सबै सर म्यामहरूलाई।
हजुर हजुर,
2081को सबैजना सर म्यामलाई ह्याप्पी न्यु इयर।
ल सेम टु you हजुरलाई।
Parshuram sir,
सबैजनाले भन्न सक्नुहुन्छ है, सबैजनाले भन्न सक्नुहुन्छ है, किनभने यो ग्रेट समय, ग्रेट समय।
जाँदै गर्दा यो हजुर सर, जाँदै गर्दा यो छोड्दै समय अघि पनि हामी समय एसटिएममा आएको जुन कुरा भयो।
परिवारलाई 81 साल हार्दिक मङ्गलमय बनोस्, मिलक बनोस्।
हजुर सर, हजुर सर, एकदम शुभकामना आदान प्रदान है सर। एकछिन भयो, ल ठिक छ, अझै के छ, अझै एक मिनट ल्याउँ, केही छैन।
ल्याउँ सर, ल्याउँ। यो आजको यो वर्षको अन्तिम हो, त्यस हुनाले यो छोड्दै गरेको 80 साल र आउने गरेको नयाँ वर्षको शुभकामना। हामीसँग फेरि नयाँ पल, नयाँ पालुवा र नयाँ महत्त्वाकांक्षा, नयाँ सार्थकता पाउन लागि एक अर्का बिच पृष्ठपोषण प्रदान हुँदै जाओस्। यो हाम्रा शिक्षक बिचमा भएका महत्त्वाकांक्षाहरू जागरण एकाडेमीले पुरा गर्दैछ, अझ पनि पुरा गर्न सकोस्। पुनः यो एउटा सारा चौतारीमा बसाल्न सफल भएको छ। पुनः नयाँ वर्ष 2021 सालको सम्पूर्ण आदरणीय म्याडम सरहरूलाई हार्दिक शुभकामना सर।
र हाम्रो तर्फबाट पनि धेरै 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 शुभकामना हजुरहरूलाई। हामी सकेको अझै राम्रो गर्न सक्छौँ। Best is yet to come, अझै अझै बेस्ट आउन सक्छ। हजुर हजुर, कोही सर म्याडमहरू?
औसिला म्याडम बोल्नु आउनुभयो।
ल
नमस्कार, म अघि नै देखिछु sir. Happy new year sir.
सबैलाई।
धेरै कुरा अब त्यही हो sir. Stay happy and healthy.
And healthy हजुरलाई पनि। हामी एकअर्कामा कोही साथी छैनौँ भने एकअर्कामा साथी हुन सक्छौँ। हामी एउटै टिचर, एउटै फिल्डका मान्छेहरू भएका कुराहरूलाई कहीँ कमजोरीहरू हुन सक्छन्। कोही बेला के हुन्छ भने पढाउँदै जाँदा पनि के हुनसक्छ भने कन्फ्युजन हुनसक्छ क्या। अनि त्यतिखेर हेलो सर यो के थियो, यतापट्टि के थियो, हजुरलाई आइडिया आउँछ कि भनेर पनि हामी के गर्न सक्छौँ भने यसरी एकअर्कामा कोअपरेटिभ पनि गरेर अगाडि बढ्न सक्छौँ। अनिल सर केही छ कि हजुरको? 81 साल चाहिँ अब 80 साल चाहिँ अब हाम्रो जिन्दगीमा नआउने भयो है सरहरू।
हजुर सर, नमस्कार सबैजनालाई। ठिक छ, सबै कुरा एकदम राम्रो छ। हाम्रो म्यामले दिएको जुन आजको ट्रेनिङ छ, त्यो ट्रेनिङ विशेष त हाम्रो कक्षा कोठालाई अति उपयोगी र आवश्यक छ। र यो सँगसँगै हामीले अब यहाँभन्दा पहिला 80 सालमा गरेका यी सबै कुराहरूलाई अझै आउने 81 सालमा चाहिँ अझै राम्रो सुधारात्मक ढङ्गबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको यो पूर्व सन्ध्यामा, नयाँ वर्षको पूर्व सन्ध्यामा म्याडमबाट त्यो कुरा लिन पाइयो, त्यो मानेमा पनि खुसी छौँ। र त्यो खुसी सँगसँगै आउने आगामी नयाँ वर्ष सबैको उल्लासमय, उमङ्गमय, खुसी समृद्धिमय बनोस्। मेरो तर्फबाट सबैजना हामी उपस्थित लगायत हाम्रा सम्पूर्ण जागरण अभियान परिवारलाई चाहिँ टक्राउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद। यसका लागि चाहिँ एउटै उपाय छ, हामी योग गरौँ, ध्यान गरौँ है। अनि त्यसपछि 81 सालबाट जहिले कोही साथीहरूले छुटाउनु भएको छ भने पनि भोलिदेखि चाहिँ अब हामी योग ध्यानमा लागौँ। अनि त्यसपछि ह्याप्पी न्यु इयर सधैँभरि ह्याप्पी नै हुन्छ। यो एकदम अचुक उपाय हो जो म्याडमले पनि अघि सेयर गर्नुभयो, लीला म्यामले पनि। र कोही साथीहरू योग ध्यान गर्न छुट्नु भएको छ भने भोलिदेखि स्टार्ट गर्नुहोस्, त्यही चाहिँ नयाँ वर्षको राम्रो शुभकामना हुनेछ भन्ने मैले चाहिँ सेयर गर्न चाहन्छु। Thank you so much.
हस् सर, सर एकदम धेरै राम्रो सर, धेरै राम्रो। हाम्रो गोकुल सर केही भन्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ?
हजुर होइन, त्यही हो सर, सबैजनामा शुभकामना, नयाँ वर्ष फलोस्, उमङ्ग होस्, उमङ्ग छाओस्, सबैजनाको राम्रो होस्, हामी सर म्याडमहरू सबैमा शुभकामना एकदम सर, शुभकामना।
हस् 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 हस्। ल यहाँहरूको बाँकी पल बाँकी समय आउने समयले अझै राम्रो गरेर जाओस्, उत्तर उत्तर प्रगतिको कामना सहित हामी छुटौँ। हस् त, नमस्कार सबैजना। हस्।
नमस्कार।